आफैको प्रयोगकर्ताका रूपमा पनि जानेर नजानेर गरिएका अनुभव पनि सुनियो, त्यो आफैमा प्रेस गर्ने खालको पनि थियो। तर मूलभूत रूपमा यहाँ दुविधा देखिएको छैन। अब सबै कुरालाई जिस्टमा ल्याउँदाखेरि यो 1961मा युएन सिङ्गल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1मा त्यसलाई सूचीकृत गरिएको यो 2020मा डिसेम्बर 2मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा संयुक्त राष्ट्र सङ्घले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी थियो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदनका कुराहरू पनि आए, जसमा पनि सकारात्मक कुराहरू आयो र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्ने कुराहरूको निर्गोल निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अघि सचिवले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता दुई हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला, सक्छु कि सक्छु होला होइन, सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर, अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसै कारण फस्छु पनि, त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यस कारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जन एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ, त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै, धेरै नै छिटो, महिना दिन कति भन्नुभएको थियो, लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन, यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1) मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि चरेस उत्पादन गर्न, सङ्ग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धानका लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ, हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग एक महिनाको समय यहाँ मैले यहाँहरूलाई मागेँ अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र आज बडो महत्त्वपूर्ण विषयहरू यहाँ उठेका छन्। अब यसलाई प्रयोग गर्ने सिलसिलामा प्रयोगमा भएका कुराहरूका बारेमा त अनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नुभएको छ, त्यसमा छलफल हुँदै गर्ला। तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न, किनभने संसारका कैयौँ देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर प्रमाणित गरेर लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश, त्यसलाई नियमन नियन्त्रण गर्नुपर्ने हाम्रा आवश्यकताहरू, यी सबै कुरालाई मध्यनजर गर्दै जिम्मेवार कानुन निर्माता, जिम्मेवार सांसदका रूपमा हामी सदनमा, समितिहरूमा अवश्य पनि प्रस्तुत भइहाल्छौँ। त्यतिखेर हामी यसलाई अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भने मलाई लाग्छ विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले यो लगभग जुन समय भने यो अलिकति कोअर्डिनेसनको समय पनि यसमा राखिएको छ। हाम्रो अन्तर मन्त्रालय कोअर्डिनेसनको अवस्था ओभरअल हेर्दाखेरि हामी अलिकति त्यसमा पछाडि परेको देखिन्छ। तर कतिपय केसहरूमा गृह मन्त्रालय पनि संलग्न भएका कयौँ मुद्दाहरूमा, कयौँ विषयहरूमा गृह मन्त्रालयले आफैले इनिसिएसन लिएर तालुकदार मन्त्रालयसँग सम्बद्ध विभाग कार्यालयहरूसँग समन्वय गरी एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। हामी नै बैठक बोलाउँछौँ, सर्वपक्षीय बैठक हामी नै बोलाउँछौँ। जुन जुन निकायहरूमा हामीले कुराकानी गर्नुपर्छ, पत्राचार गर्नुपर्छ, बैठक बोलाउनुपर्छ, त्यो निर्णय गर्ने उद्देश्यसहित तयारीका साथ बैठकमा आउने गरी तयार गरेर त्यसको अग्रता, त्यसको चाहिँ नि लिडरसिप पनि गृह मन्त्रालयले नै लिन्छ। त्यो कुराको जानकारी पनि म समितिलाई गराउन चाहन्छु। र अब यहाँ कतिपय कुलतका कुराहरू आए, कयौँ युवाहरू अहिले लागु औषध दुर्व्यसनीका रूपमा र अलिकति ओसार पसारको आरोपमा केही खल्तीमा बोकेको कारणले, केही ग्रामहरूका कारणले भएको भन्ने हजारौँको सङ्ख्यामा युवाहरू अहिले हिरासतमा, जेलमा भएको कुराहरू आइ पनि रहेको छ। हामी यसमा पनि अलिकति केही अध्ययन गर्न खोजिरहेका छौँ। एउटा सत्य चाहिँ के हो भने मुलुकमा यो लागु औषध दुर्व्यसनीले स्कुल कलेजका केटाकेटीहरूलाई एकदमै धेरै गाँजेको छ, घर घरको ठुलो समस्या छ। अब त्यो समस्याभित्र गाँजाको समस्या के हो कसो हो यसलाई छुट्याउन हामीले पर्दछ। त्यसका लागि हामी छुट्टै अध्ययन पनि गरिरहेका छौँ। हामीले केही अपरेसन्सहरू पनि अवश्य पनि चलाएका छौँ। तर अधिकांश गरिब बस्तीका, दलित बस्तीका, सीमान्तकृत बस्तीका, अझ चेपाङ समुदायका युवाहरू चाहिँ त्यो कानुनी अनभिज्ञताका कारणले हिरासत बस्नु परेका, जेल बस्नु परेका कुराहरू हामी कहाँ आएका छन्। त्यस सम्बन्धी हामीले व्यापक अध्ययन गरिरहेका छौँ। अलिकति जनचेतनाका कामहरू पनि हामीले गर्नुपर्नेछ। जनचेतनाको अभावले पनि युवाहरू त्यो दुर्व्यसनीमा पनि फँसेका छन् र ओसार प्रसार गर्ने क्रममा गइसकेपछि त्यो लागु औषध ओसार प्रसार भएपछि प्रचलित कानुनको अधीनमा आउनुपर्ने एउटा कानुनी बाध्यतामा पनि हामी परेका छौँ। तर जनचेतना जगाई त्यस्ता विषयहरूमा के के गर्न सकिन्छ गृह मन्त्रालयले एउटा अध्ययन गरि नै रहेको छ। र कतिपय केस चाहिँ सम्मानित अदालतमा लागु औषध ओसार पसारको कानुन आकर्षित भएर ती कयौँ मानिसहरूको मुद्दाको प्रक्रिया छ, अदालतको विषय बनिसकेको छ। अब त्यो कोर्टको विषय बनिसकेका ठाउँहरूमा हाम्रो क्षेत्राधिकार नपर्नका कारणले त्यति धेरै हामीले गर्न सक्ने ठाउँहरू कमै होलान्। तर बाँकी कुराहरूमा बाँकी कसैलाई अनावश्यक किसिमले चाहिँ फसाउने काम पो भएको छ कि, कसैलाई चाहिँ केही कुराले गर्दा समाइएको छ तर लागु औषध राखिदिएर पनि भएको गुनासोहरू पनि आएका छन् हामीलाई। त्यसको चाहिँ गृह मन्त्रालयले निर्मम भएर अध्ययन गर्न चाहन्छ। हामी युवाहरूलाई वर्षौँ जेलमा कोच्न होइन, उनीहरूलाई पुनर्जीवन दिनका लागि उनीहरूलाई आवश्यक किसिमको चाहिँ परामर्श दिएर सार्वजनिक जीवनमा, उहाँहरूको दैनिक जीवनमा फिर्ता गराउने योजनामा लागि परेका छौँ। तर जसले कारोबार गर्छ, यहाँ दुईटा कुराहरू छन्, दुर्व्यसनीमा लागेका र कारोबार गर्ने। दुर्व्यसनीमा लागेका मानिसहरूलाई मैले बारम्बार भन्दै पनि आएको छु, कि उहाँहरूलाई अर्को एउटा मौका दिनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा गृह मन्त्रालय सचेत छ। हामी त्यसैमा छौँ। अन्यथा नभएको अर्थमा अथवा कानुनी दायराभित्र अदालतको विषयमा प्रवेश नभएका खण्डमा दुर्व्यसनमा फँसेका मान्छेहरूलाई सेकेन्ड चान्स, अर्को मौका दिनुपर्छ। तर बेचबिखन गर्ने मानिसहरूलाई चाहिँ अर्को मौका दिनु हुँदैन, कानुनी कारवाही हदभन्दा माथिको कानुनी कारवाही गर्नुपर्छ भन्ने नीतिका साथ अहिले गृह प्रशासनले काम गरिरहेको छ। देशैभरि लागु औषध विरुद्ध थुप्रो अपरेसनहरू चलेका छन्। त्यसकारणले केही औषधिहरू ब्यान पनि गरियो, अघि औषधि को विषयलाई लिएर डी साहबले भन्नु पनि भयो। त्यसैले आज यो समितिमा यति कुराहरू भन्न पाउँदा मलाई खुसी पनि लागेको छ र यहाँ उठेका महत्त्वपूर्ण विषयहरूले आफै जवाफै दिने गरी कुनै जिज्ञासा राखेर होइन कि समाधान दिने गरी यहाँ छलफल भएको छ। यस्ता छलफलहरू विरलै हुने गर्दछन्। म फेरि पनि पूर्व मन्त्री शेरबहादुर तामाङज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यसको उपयोगिता, तपाईँले यसबाट रोजगारी सृजना गर्न सक्ने, यसबाट कैयौँ यसका फाइदाहरूबाट हामीले राष्ट्रका रूपमा आर्जन गर्न सक्ने कुराहरूलाई उजागर गर्नुभयो, प्राइभेट बिलका रूपमा लिएर जानुभयो। त्यो मात्र होइन, कैयौँ अभियन्ताहरू हुनुहुन्छ, ती अभियन्ताहरूले पनि यसमा लबिङ गर्नुभयो, यसमा आफ्नो ठाउँबाट आवाज उठाउनुभयो, विभिन्न फोरमहरूमा यस्ता डिस्कसनहरू चलाएर चाहिँ आज यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो र त्यसका लागि तपाईँ लगायत सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यो समितिमा चाहिँ यति कुरा आफ्नो राख्न पाएँ, यो पनि मेरा लागि एउटा अवसरको कुरा हो। र अहिले एउटै मेरो अनुरोध चाहिँ के छ भने यो अध्ययन गरिरहँदा अब हामी कानुनी रूपमा नियमावली बनाएर अध्ययन गर्न सक्ने कुरालाई, त्यो पाटोलाई हामी खोल्ने कुरामा स्पष्ट छौँ र सरकारले नीति कार्यक्रम र बजेट मार्फत पनि भनिसकेको कुरा हो। कुनै मतलब यो यहाँबाट मैले घोषणा गर्नुपर्ने कुरा नै होइन। नेपाल सरकारले आफ्नो नीतिका रूपमा नै यसलाई भनिसकेको छ। गाँजाको व्यावसायिक खेती र औषधिजन्य उपभोगका लागि सरकारले नियम बनाउने कुरा चाहिँ आफ्नो नीतिमा र बजेटमा स्पष्ट भनिसकेको छ। त्यसैको सुनिश्चितता नै आज यहाँ मैले गरेको प्रतिबद्धता हो, त्यसको निरन्तरता हो। त्यसैले यसमा हामीले ध्यान दिनुपर्ने कुरा के भने अध्ययन गर्ने जब पाटोमा हामी जान्छौँ, यसले बहुआयामिक कुराहरूलाई अध्ययन गर्न सकोस्। यसले हुन त हामीले अहिले कन्ज्युम गर्ने कुरालाई यहाँ राखेका छैनौँ, खालि यसको उद्योगसँग, यसको चाहिँ व्यवसायसँग, यसका विभिन्न यसको भनौँ न हाँगादेखि लिएर पातदेखि लिएर यसका कपडा बनाउन सकिने यी सबै पक्ष र औषधिजन्य उपयोगको पक्षलाई मात्र अहिले हामीले हेरेको हुनाले यसको अध्ययन गर्दाखेरि अध्ययन गर्ने विषयमा हामी नियमावली बनाएर अध्ययन गर्न खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ। त्यसलाई चाहिँ अलि मिहिन ढङ्गले अध्ययन गरियोस्। कहिलेकाहीँ हामीलाई सजिलो पाटो पनि के भइदिन्छ भने सुनेको कुरा नै एउटाबाट सुनेर त्यसैलाई ग्रहण गरेर राम्रो रहेछ, राम्रो रहेछ, राम्रो रहेछ भन्छौँ, तर अध्ययन गर्नका लागि समय अलिकति कम नै दिन्छौँ। त्यस कारणले यसलाई अत्यन्तै मिहिन ढङ्गले अध्ययन गर्न सकियोस् ताकि यसले भनिए जस्तै लाभ दिन सकोस्। त्यही नै आशा र अपेक्षा पनि राखेको छु। फेरि पनि यो अवसरका लागि म सभापतिज्यू मार्फत समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उठेका यी विषयहरूमा आफ्ना भनाइहरू राख्दै मेरो भनाइ पनि यहाँ अन्त्य गर्छु। धन्यवाद।
हामी सबैलाई थाहा छ, अचारको रूपमा घर घरमा प्रयोग हुन्छ। सबभन्दा चाहिँ मूल्यवान अथवा कसैले चाहिँ गाँजा या भाङको चाहिँ अचारको लागि दाना ल्याइदियो भन्दा चाहिँ अलि धेरै महत्त्व दिइन्छ त्यसलाई। अलि गाउँतिर गयो भने अलिकति 1-2 किलो लिएर आयो भने ल्याउनु भएको छ गाउँबाट भन्ने चर्चा हुन्छ। त्यस्तो चाहिँ के अरे यो चाहिँ उत्पादन हो जो चाहिँ खुलम खुला हुन्छ, सबैले प्रयोग गर्छौँ। अलि किमती खालकै मानिन्छ यो चाहिँ, अहिले चाहिँ सम्मान गरेरै दिएको, यसो 1 केजी 2 केजी ल्याइदियो गाउँतिरबाट भन्यो भने भन्ने गरिन्छ। तेस्रो कुरो चाहिँ यसको रेसाबाट कोटहरू, ज्याकेटहरू, जुत्ताहरू पनि बन्छ अहिले। अल्लो या भाङ अथवा गाँजाको रेसाबाट असाध्यै उपयोगी छ। मेरो आफ्नो जिल्लाबाट त कम्तीमा 8-10 करोडको त रेसा नै निर्यात हुन्छ। अलि वैधानिक रूपले चाहिँ ठुला उद्योगहरूले नै यसलाई चाहिँ त्यसको फाइबर लिएर त्यसमा अरू आधुनिक प्रविधिबाट अरू धागोसँग मिसाएर चाहिँ उच्च क्वालिटीकै धागोहरू पनि उत्पादन गरिरहेको छ, वैधानिक रूपले चलिरहेको छ। त्यसमा करोडौँ करोडको व्यापार पनि छ, यो छ। र गाउँतिर गएर पुरानो परम्परागत चाहिँ अर्थतन्त्रमा हेऱ्यो भने 1 केजी गाँजा या भाङको चाहिँ दाना दियो भने 2 देखि 4 गुणासम्मको चामल, बजारबाट चामलभन्दा एकदम पहाडी हिमाली इलाकामा जहाँ चाहिँ विगतमा चाहिँ दसैँ तिहार कुर्नु पर्थ्यो चाहिँ भात खानुको लागि, अहिले चाहिँ एकदम ग्रामीण इलाकामा चामल आफै पुग्छ चाहिँ यो साट्नलाई, त्यस्तो चाहिँ बाटर सिस्टम पनि गाउँ गाउँमा हामी देख्छौँ चाहिँ एकदम राम्रो चाहिँ कमर्सियल आइटम हो यो। अब यसको डाँसबाट के हुँदो रहेछ, कागज पनि हुँदो रहेछ। भनेपछि यो सबै उपयोगी छ, प्रयोग भइरहेछ। अनि यसलाई चाहिँ खासमा चाहिँ अब चाहिँ हामीले स्वीकार्य छ, यसलाई वैधानिकै छ एक ढङ्गले। गाउँ गाउँमा यो लुकेर गर्ने, अघि डाक्टर साहबले भन्नुभयो कहीँ आर्मी ब्यारेकमा या प्रहरी ब्यारेकमा या पिएफ ब्यारेक या कहीँ डेजिग्नेटेड ठाउँमा सेक्युरिटीसहित बरु हामीलाई रिसर्च गर्न दिए होला भन्नुभयो। त्यस्तो जरुरी छैन, गाउँ गाउँमा उत्पादन छ, सबै छ, सबैले देख्छौँ, फार्मिङ हुन्छ या अब जङ्गलमा आफै पनि उत्पादन हुने यो चिज हो। यो जब यो चाहिँ यसलाई चाहिँ कानुनमा आउँदा असाध्यै कडा छ, तर त्यो एउटा आइटम हो कि लागु औषधको रूपमा त्यो चाहिँ फेरि त्यसको चाहिँ उसकोबाट पातबाट त्यसले चाहिँ हातले मारेर परम्परा रूपले या त्यसको चाहिँ पातलाई चाहिँ अरू केमिकलहरू मिसाएर जब त्यो चाहिँ लागु औषधको रूपमा प्रयोग हुन्छ त्यो अलिक कडाइ गरिएको छ, प्रतिबन्धित छ, त्यो चाहिँ सही पनि छ आफ्नो ढङ्गले। र ग्रामीण इलाकामा युवाहरूमा चाहिँ यो चाहिँ अलिक कुलत पनि छ फेरि, जहाँ चाहिँ ग्रामीण पनि जहाँ उत्पादन हुन्छ त्यहाँ यसलाई सहज छ, केही पनि छैन, मान्छेले त्यसरी चाहिँ लागु औषधको रूपमा लिँदैन। तर चाहिँ पेरिफेरीका बजार एरियाहरूमा जब आउनु हो भने त्यहाँ चाहिँ अलि यो कुलत नै छ, यसलाई चाहिँ सोध्नुपर्ने पनि छ, सायद हामी त्यो छ। त्यसरी हेर्दा यसलाई यो चाहिँ जो हामी जे गर्दैछौँ त्यसलाई अलिक प्र्याक्टिकल्ली युएनदेखि अरू देशहरूदेखि सबै अनुभव पछिल्लो यसलाई चाहिँ औषधीय रूपमा प्रयोग हुने, इन्डस्ट्रियल उसमा प्रयोग हुने कुराहरूलाई हामीले पनि कानुनी रूप दिनुपर्छ अब भन्ने नै लाग्छ एउटा कुरा। यसरी मेरो आफ्नो धारणा राख्दा यो चाहिँ हामी एउटा खानाको रूपमा दाना प्रयोग हुन्छ, तेल या अचारको रूपमा त्यसलाई वैधानिक गर्ने, रेसा प्रयोग हुन्छ त्यो उत्पादनलाई वैधानिक गर्ने, कमर्सियली रूपमा या चाहिँ इन्डिभिजुअल किसानले उत्पादन जो गरिरहेको छ त्यसलाई आफ्नो एउटा उत्पादनको रूपमा यसलाई वैधानिकता दिने, त्यसको डाँस लगायतका अरू उपयोगी उसलाई प्रयोग गर्न दिने गरी एउटा कानुनी व्यवस्था हुनुपर्छ भन्ने लाग्छ। जहाँसम्म यसको औषधीय कुरा छ त्यो फेरि लागु औषधको रूपमा पनि प्रयोग हुन्छ। त्यसैले औषधीय रूपमा प्रयोग आखिर उत्पादन छ त्यहीँनिर अहिले पनि प्रहरीले या गृह प्रशासनले सोसाइटीले पनि हेरिराखे रेसा उत्पादनसम्म, कागज उत्पादनसम्म या दानाको रूपमा उत्पादनसम्म कसैले केही लिएको छैन, यसलाई सामान्य रूपमा लिएको चलिरहेको पनि छ। तर जहाँनिर चाहिँ अब जस्तै यो चाहिँ औषधीय जो भन्छ त्यो लागु औषध पनि हो, फेरि त्यहाँनिर चाहिँ हामी अलिक कडाइ राज्यले गरेकै छ, प्र्याक्टिकली पनि कानुनी रूपले पनि झन् कडा छ, अन्तर्राष्ट्रिय रूपले पनि। त्यहाँनिर चाहिँ हामी सायद चाहिँ अब कानुनी रूपले अलिकति विचार गरेर त्यो हेर्नुपर्छ। त्यसमा हामी कसरी गर्छौँ कमर्सियली उत्पादन गर्ने, त्यो चाहिँ फेरि एक लेभलको व्यवस्थित गर्न सकेनौँ भने अलिक ठुलो डिजास्टर पनि हुनसक्छ। त्यसो गर्दा त्यसलाई त्यसको पातबाट जो हुन्छ त्यसबाट औषधिमा जाँदा रेसासम्म, डाँससम्म, फलसम्म हार्मफुल छैन, उपयोगी भइरहेछ, दुनियाँभरि नै छ। त्यो कुरा चाहिँ फेरि बहुउपयोगी छ, त्यो प्रयोग गर्नेलाई एक रूपले लिनुपर्छ, त्यसलाई कमर्सियलले या इन्डिभिजुअलले गरे हुन्छ, लाइफस्टाइलकै रूपमा छ जनताको। यो एउटा पार्ट भयो। अब अर्को पार्ट चाहिँ जो चाहिँ औषधि पनि हो, फेरि अब त्यो चाहिँ फेरि लागु औषध पनि हो। त्यो कुरालाई कानुनी रूपले उत्पादन चाहिँ गर्ने कुरालाई अब अलिकति चाहिँ परिभाषित ढङ्गले गर्नुपर्छ। त्यसमा जो पाए त्यसले गर्नु हुँदैन, त्यसलाई फेरि निश्चित तरिकाले नै कानुन व्यवस्था साथ गर्नुपर्छ एउटा कुरा। अर्को कुरो चाहिँ रिक्रिएसनल रूपले अथवा मनोरञ्जन या मनोविनोद के भन्छ त्यसको रूपमा प्रयोग गर्ने कुरा छ। त्यो कुरा चाहिँ जस्तै हामी अब म त्यसमा धेरै पोजिटिभ छैन, किन म आफ्नो एरियामा अलि युवाहरू बिग्रेको पर्याप्त देखेको छु। तर फेरि यो इन्ट्रेस्टिङ कुरा जसले उत्पादन गर्छ त्यो बिग्रेको छैन, त्योभन्दा बाहिर जहाँ आउँछ त्यहाँनिर हो। यो आखिर ऊ जस्तै हो, यो चाहिँ मदिरा जस्तै हो। मदिरा उत्पादन गर्ने मान्छे गृहिणीहरू जाँड खाएर सुतिरहेको देखिन्छ, तर पुरुषले उत्पादन गरेर पुरुष चाहिँ लडिरहेको छ, काम गरेर बस्दैन भन्ने यो इन्ट्रेस्टिङ कुरा हो कि। त्यसैले यो चाहिँ स्ट्रिक्ट गरेर कानुन गरेर जरिवाना गरेर हुने चिज होइन, यो त सामाजिक चेतनाको कुरा हो, एउटा जागरण कुरा हो। यसलाई एउटा यसको कमर्सियल भ्यालु, इकोनोमिक भ्यालुलाई लिएर फेरि अर्को चाहिँ जहाँ उत्पादन हुन्छ त्यहाँ यसको विकृति छैन, त्योभन्दा बाहिर पेरिफेरीतिर बढी विकृति छ, त्यसलाई पनि फेरि हामीले कसरी हो यसमा चाहिँ यतिसम्म हुनसक्छ कि रिक्रिएसनल रूपले अथवा पर्यटकीय क्षेत्रहरूमा जस्तै क्यासिनो नेपालीलाई खुला छैन नि, चलेकै छैन त, विदेशीहरू आउँछ, खेल्छ, मनोरञ्जन गर्छ, टुरिज्म हुन्छ, अलिक खर्च हुन्छ, हाम्रो इकोनोमी माथि जान्छ, अलिकति के अरे रोजगारी जेनेरेट छ, त्यस्तै खालको हुनसक्छ। तर त्यो एकैसाथ फेरि हामी एकदम कडा छ, एकैसाथ सबै खोल्दै जान्छौँ कि जान्दैन, यसमा विचार गरौँ कानुन बनाउँदै गर्दा।
किन हामी औषधीय रूपले खोल्नेसम्म त जानुपर्छ, किन यसमा चाहिँ धेरै चाहिँ औषधीय गुण अथवा त्यसमा चाहिँ राम्रै ऊ पनि छ, भ्यालु पनि छ, कमर्सियल भ्यालु, त्यसमा जानुपर्छ त्यसलाई। त्यसपछि रिक्रिएसनल उसमा चाहिँ हामी यही स्टेपमा जान्छौँ या यसलाई हामी चाहिँ अलिकति चाहिँ हामी व्यवस्थित गरेर त्यसपछि जान्छौँ। त्यो कुराहरू फेरि राज्यले जिम्मेवारीपूर्वक लिने कुरा हो। हामी अहिले कमर्सियल्ली सोचौँ पैसा आउँछ भन्ने, रेभिन्यू हुन्छ भन्ने मात्रै भन्दा पनि यो चाहिँ जिम्मेवारीपूर्वक फेरि हामी आफ्नो चाहिँ भावी पुस्तालाई पनि सोच्ने कुरा हो। जस्तो क्यासिनोहरूलाई हामी मोनिटरिङ गर्न सकेका छौँ, नियमन गर्न सकेका छौँ। कहिलेकाहीँ नेपालीहरू गएर म बिग्रेँ, केही मान्छे चाहिँ सामाजिक अपराध गरे, आर्थिक अपराध गरे भन्ने देखिन्छ, त्यो एकाध घटना त हुन्छ हरेक ठाउँमा। तर यसलाई हामीले निश्चित ठाउँहरू जस्तै क्यासिनो चल्छ त्यस्तै निश्चित ठाउँ डेजिग्नेटेड ठाउँहरूमा यसमा रिस्ट्रिक्टेड ठाउँहरू बनाएर जहाँ विदेशीलाई मात्रै यस्ता भन्ने हुन सक्छन् त्यो पनि, तर यसको स्टेप फेरि हामी अलिकति यसलाई औषधीयभन्दा अझ कडा गर्नुपर्ने हुन्छ यो स्टेपलाई, यो खालको जस्तो मलाई लाग्छ। यसरी गऱ्यो भने अब र फेरि अर्को चाहिँ यो चाहिँ रिसर्चको रूपमा चाहिँ सायद गृह मन्त्रालयले अब उप प्रधानमन्त्रीले पछि बताउनु नै होला, त्यो जो चाहिँ अहिले चाहिँ लागु औषध सम्बन्धी ऐन छ त्यसैको चाहिँ अलिकति ठाउँ पनि रहेछ, नियमावली बनाएर रिसर्चको लागि दिन सक्ने सायद तत्काल पनि नियमावलीबाट पनि हुन्छ जस्तो लाग्छ। ड्राफ्ट गरेर क्याबिनेट गएर अलि भने यति रिसर्चलाई त फेरि खोल्नै पऱ्यो तत्काल। यो सबै प्रक्रियामा कानुन बनाउँदै जाने, तर अहिलेकै कानुनभित्र पनि रिसर्चसम्मलाई खोल्न सकिन्छ जस्तो। रिसर्च त अब अहिले गाउँ गाउँमा चाहिँ किसानले चाहिँ अनुभवजन्य ज्ञान छ। यो प्रतिवेदन बनाउने साथीहरूसँग गर्दा यति धेरै कुरा मैले केही कुरा गर्दा उहाँहरूलाई निकै कम थाहा रहेछ कि मोटामोटी अन्तर्राष्ट्रिय जर्नलहरू अथवा चाहिँ अरूको चाहिँ धेरै कम, किन हामी त गाउँ गाउँमा देखिरहेको छौँ, भोगिरहेको छ, के जात कतिलाई त त्यो त्यहाँ बस्ने साथीलाई त्यो कुन जात हो कस्तो हो भन्ने पनि थाहा छ जस्तो लाग्दैन।
मोदीज्यूलाई भन्दा कम गरेर।
त्यसैले यसमा चाहिँ धेरै हामी डराउनु पर्ने छ भने यस्तो बनाइयो कि ड्रग भनिसकेपछि अन्तर्राष्ट्रिय रूपले यसमा कडाइ गरेपछि हामी डरायौँ। दुई तिन चारवटा आइटमहरू अहिले प्रयोगमै छ, कानुनी जस्तै छ, मान्छेले बुझेको छ, अन्डरस्टुडमै छ। त्यो फेरि हाम्रो स्वास्थ्यको लागि हाम्रो समाजको लागि हार्मफुल पनि छैन, त्यो प्रयोग भइरहेको त्यसलाई वैधानिकता दिने, रिसर्चलाई अहिले खोल्ने र अरू आइटमहरू औषधीय कुरालाई अहिले रिसर्चपछि चाहिँ त्यसलाई अगाडि बढाउने, त्यसलाई कमर्सियल लिने, त्यसपछि यो चाहिँ रिक्रिएसनल कुरा चाहिँ त्यसलाई पनि केही ऊ त कानुनी व्यवस्थाहरू त हुने कुरा हो, तर त्यसलाई स्टेप वाइज गरेर जानुपर्छ होला। त्यसो भएर हाम्रो सोसाइटी पनि बच्छ, हाम्रो भावी पुस्तालाई त फेरि हामी यता उसतिर त लान चाहँदैनौँ। त्यसरी गर्दा यहाँ एउटा तथ्य सायद अब पछि अध्ययनले पनि देखाउँला। अघि चाहिँ डाक्टर साहबले पनि भन्नुभयो नि 48 घन्टासम्म भन्दा यसको नसा भनेको चाहिँ अब जस्तै सुर्ती खाएर मान्छे नसा लाग्यो भन्ने हुँदैन कि, यसको ऊ चाहिँ लागु औषधको जति मात्रा भनियो नि त्योभन्दा पनि आखिर यो चाहिँ नसा लत लाग्ने एउटा कुरा हो। तर मान्छे सुर्ती खाएर चुरोट खाएर कतै झुम्म भएर काम बिगाएर यस्तो हुँदैन नि, त्यो स्वास्थ्य कुरा हार्मफुल यसको एउटा कुरा हो। त्यसरी जार या रक्सी लिएर 1-2 घन्टापछि फ्रेस हुन्छ, काममा हिँड्छ, अरू हार्मफुल हुँदैन। तर यो 48 घन्टा भनेपछि यसबाट पनि देखिन्छ कि अलिकति सोध्नुपर्छ यसमा। 48 घन्टा फेरि 48 घन्टा फेरि 48 घन्टा मान्छे हाम्रो युवा जति झुम्मेर बस्न लाग्यो भने हाम्रो सोसाइटी के होला? त्यसैले यसमा अलिक सिरियसली सोध्नुपर्छ होला। यसको तथ्याङ्कमा वैज्ञानिक आधारमा यति पर्सेन्ट मात्रै यसको लट हुन्छ भनेर मात्रै भन्दा पनि यसको के हो त नि चाहिँ होल उसको चाहिँ भन्ने कुरा त्यो मलाई यति लाग्छ। असाध्यै राम्रो छलफल हो। हामी अहिले चाहिँ अर्थले त यो कमिटी गत वर्ष चालु वर्षमा बनायो, अब कानुनी कुरा गऱ्यौँ। हामीले अलि अर्थबाट हेर्दा त अहिले हामी होल इकोनोमी, ग्रामीण इकोनोमी राम्रो हुन्छ, समग्र हाम्रो अर्थतन्त्र राम्रो हुन्छ, राज्यलाई रेभिन्यू पनि आउँछ भने बढी यताबाट हेऱ्यौँ। भर्खरै गृह सचिवजीले चाहिँ फेरि यसले के गर्छ, क्राइम, सोसल सोसाइटीमा के क्राइम, त्यहाँ ट्रान्स बोर्डरको पनि कुरा आउला, छिमेकसँग पनि आउला, त्यो के आउँछ, अन्तर्राष्ट्रिय के हुन्छ, यो चाहिँ गृहले सूक्ष्म कोणबाट हेर्ने कुरा हो। कृषि वनहरूले चाहिँ फेरि यता एउटा नयाँ प्रोडक्टलाई यसलाई कसरी व्यवस्थित गर्ने भन्ने होला। यसका आगामी दिनमा अझ पर्याप्त छलफल होला भन्ने नै लाग्छ। धन्यवाद।
डिजिटल रूपान्तरण र इकोसिस्टम विकासका लागि महत्त्वपूर्ण अभियानको रूपमा सञ्चालन भइरहेको डिजिटल नेपाल कन्क्लेभ 2024मा विभिन्न क्षेत्रबाट आउनुभएको प्रस्तोता, विज्ञ, सरकारी निकाय, प्रदेश, स्थानीय सरकार र निजी क्षेत्रबाट उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागतसहित अभिवादन भन्न चाहन्छु। सन् 2021 देखि सातै प्रदेशमा डिजिटल संवाद र कन्क्लेभका रूपमा कार्यक्रम आयोजना गर्दै डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील संस्था आइसिटी फाउन्डेसनलाई सूचना र प्रविधि क्षेत्रमा खेल्नुभएको भूमिकाको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिका क्षेत्रमा भएको अन्वेषणले आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अभूतपूर्व परिवर्तन ल्याएको छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। मानव समाज परिवर्तनको गति निकै तीव्र भएको छ। पछिल्लो समयमा कृत्रिम बौद्धिकता एआई सम्मको विकासले एकातिर मानव समाजले आजसम्म प्राप्त गर्न नसकेका कैयौँ अवसर र सहज अवस्था सिर्जना भएको छ भने अर्कोतर्फ यसले श्रम र उत्पादन सम्बन्धको स्थापित मान्यतालाई नै चुनौती दिँदै डिजिटल वर्गीय समाज, नयाँ वर्गीय समाजको सिर्जना पनि गरिरहेको छ। त्यसैले राष्ट्रको समृद्धि, समाजको रूपान्तरण, सार्वजनिक सेवाहरूमा जनताको पहुँच, सामाजिक न्याय र विकासका सबै प्रक्रियामा सूचना प्रविधिमाथि स्वामित्व र समग्र इकोसिस्टम व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो सँगै सूचना र प्रविधिको विकासले ज्ञान र सूचनामा सीमित वर्ग समूहले पहुँच कायम रहेको नियति र अवस्थालाई समेत परिवर्तन गर्दै हरेक नागरिकले सहजै आफूलाई मुखरित गर्न सक्ने, सामूहिक चेतना संवाहक गर्न सक्ने र परिवर्तनका पक्षमा ज्ञान र सूचनालाई अत्यन्त सहजतापूर्वक सम्प्रेषण गर्न सक्ने सकारात्मक अवस्था सिर्जना भएको छ। तर सूचना र प्रविधिलाई हाम्रो सामाजिक, राजनैतिक र आर्थिक रूपान्तरणमा कसरी उपयोग गर्छौँ र सूचना प्रविधिका क्षेत्रमा अन्वेषण, प्राविधिक विकास र त्यसको उपभोगमा विकास भएको डिजिटल डिभाइडलाई कसरी सम्बोधन गर्छौँ भन्ने अहिलेको मुख्य प्रश्न हो। सूचना तथा प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्दछ। सूचना र प्रविधि क्षेत्रका यिनै अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको छ। मैले यस वर्षको नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा एग्रिकल्चरलाई बेस र आइटीलाई लिडिङ रोल दिएर मात्रै हामीले विकासलाई गति दिन सक्छौँ भन्दै आएको छु। आर्थिक वर्ष 80-81 को बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रमा का रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको सङ्ख्यामा रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको छ। नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छन्। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने, डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटोलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइँदैछ। यस्तो पार्कमा 3 वर्षका लागि वर्क स्टेसन सञ्चालन गर्न निशुल्क स्थान उपलब्ध गर्ने, अत्याधुनिक सूचना प्रविधि हब सञ्चालनका लागि बहुतले संरचना निर्माण गर्ने, ज्ञान पार्क स्थापना गर्ने लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू पनि यस वर्षको बजेटमा समेटिएका छन्। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा मेरुदण्डका रूपमा रहेका डिजिटल प्रणालीहरू सरकार आफैले निर्माण गर्ने, स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाउने, सरकारी डाटा सेन्टरको स्तरोन्नति गर्ने, विद्युतीय तथ्याङ्कको भण्डारण, सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाउने, सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवाहरूलाई सूचना प्रविधि सम्बद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था गरिएको छ। गत वर्ष यही कार्यक्रममा मैले सूचना प्रविधि विधेयक, स्टार्टअप नीति, साइबर सुरक्षा लगायतका क्षेत्रमा नीतिगत सुधार गरिने घोषणा गरेको थिएँ। यो अवधिमा सूचना र प्रविधि विधेयक तर्जुमा गरी व्यवस्थापिका संसदमा दर्ता गर्ने तयारी अगाडि बढिसकेको छ। त्यसैगरी सामाजिक सञ्जालको व्यवस्थापनको सन्दर्भमा समेत बेग्लै विधेयकको तयारी भइरहेको छ। स्टार्टअपका लागि उल्लेख्य बजेटको घोषणा पनि भइ नै सकेको छ। उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका क्षेत्रमा सरकारले गरेको निरन्तर प्रयास र पहलकदमीका कारण देशभित्र क्रमशः भरोसा र विश्वासको वातावरण बन्दै गएको छ। सूचना प्रविधिको क्षेत्रमा सरकारको तर्फबाट आकर्षक रोजगारीको व्यवस्था र अवसरहरू सिर्जना गर्न हामीले निकै ठुलो पहल गरी पनि रहेका छौँ। स्टार्टअप नीति तर्जुमा साथै स्टार्टअप र इनोभेसनलाई प्रवर्धन गर्न इतिहासमै पहिलो पटक 1 अरबको कोष बनाएर सातै प्रदेशमा इन्क्युबेसन सहितका कार्यक्रमहरू पनि सरकारले ल्याइसकेको छ। गत वर्षको यही कार्यक्रममा डिजिटल गभर्नेन्सलाई सुधार गर्दै पारदर्शिता, जवाबदेहितासँगै सुशासनको लागि पनि डिजिटल प्रविधिको प्रयोग गर्नुपर्ने कुरालाई समेत मैले विशेष जोड दिएको सायद यहाँहरूलाई स्मरण नै होला। यही आधारमा नागरिकले प्राप्त गर्ने सेवाहरू एउटै प्लेटफर्मबाट प्राप्त गर्न नागरिक सेवा केन्द्र, डाटा एक्सचेन्ज प्लेटफर्म र ई गभर्नेन्स ब्लू प्रिन्ट तयार हुँदैछ। सार्वजनिक सेवा प्रदायक निकायका डिजिटल प्रणालीको प्राविधिक परीक्षणको काम नियमित भइरहेको छ र यसलाई निरन्तरता दिइनेछ। सबै नागरिकमा प्रविधिको सहज पहुँच विस्तार गरी स्वास्थ्य, कृषि, शिक्षा लगायतका सेवा प्रवाहका क्षेत्रलाई गुणस्तरीय र पहुँचयोग्य बनाउन जरुरी छ। सूचना र प्रविधिका सबै पहलहरूलाई समन्वय र सहजीकरण गर्न प्रधानमन्त्री कार्यालयमै IT महाशाखा विस्तार गरिएको छ। पछिल्लो समय हामी कहाँ एउटा अत्यन्तै नकारात्मक भाष्य स्थापित गर्न कोसिस हुँदै पनि आएको छ, देश बन्दैन, यो देशमा केही पनि हुँदैन। यही भाष्यका कारण पनि युवा, बौद्धिक र प्राविधिक जनशक्ति विदेश पलायन हुने प्रक्रिया बढेको हो। तर सूचना र प्रविधिका क्षेत्रमा छोटो समयमा हामीले हासिल गरेको प्रगतिले नेपालको विकास, समृद्धि र स्वरोजगारका क्षेत्रमा अत्यन्तै आशा लाग्दो वातावरण बन्दै गएको तथ्य पनि सँगसँगै स्थापित भएको छ। म सबै युवा र IT क्षेत्रका उद्यमीहरूलाई प्रविधि मार्फत अर्थतन्त्रको विकास र रोजगारी सृजनाका निम्ति सरकारले अगाडि बढाएका कार्यक्रमहरू प्रभावकारी तुल्याउन र प्रविधिको प्रयोग मार्फत आर्थिक सामाजिक रूपान्तरणमा सहकार्यका निम्ति अपिल गर्दछु। नेपालमा सम्भव छ, हामी नेपाल बनाउन सक्छौँ भन्ने आत्मविश्वासको साथ अगाडि बढ्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले डिजिटल गभर्नेन्सलाई सुधार गर्दै भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। यसले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति, सेवा प्रवाहमा सरलता र सहजता, अन्तर सरकारी समन्वयमा सुधार, चालु खर्चमा कटौती र पुँजीगत खर्चका निम्ति पर्याप्त आधार समेत खडा गर्दछ। यसका निम्ति प्राविधिक पूर्वाधारको विकास र ग्रामीण क्षेत्रसम्म सेवाको विस्तार सरकारको प्राथमिकतामा छ। म यही कार्यक्रम मार्फत युवा, स्टार्टअप र IT उद्यमी र विज्ञहरूलाई आग्रह गर्न चाहन्छु। अहिलेको समय निराशा बाँड्ने समय होइन, बरु हाम्रा सामु सिर्जना भएका अवसरहरूको अधिकतम उपयोग गर्दै समृद्ध नेपाल निर्माणमा हातेमालो गर्नु हो। सरकार एउटा मिसनमा अगाडि बढेको छ र तपाईहरूको साथ सरकारलाई आवश्यक छ। जसरी तपाईहरूले यस क्षेत्र मार्फत रोजगारी सृजना र अर्थतन्त्रको विकासमा योगदान गर्दै आउनु भएको छ, त्यसले नयाँ सम्भावनाको ढोका खोलेको छ र यसका निम्ति नेपाल सरकार तपाईहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छ। अन्त्यमा आजको डिजिटल नेपाल कन्क्लेभ 24 को आयोजना गर्नुभएकोमा आयोजकको प्रति फेरि एकचोटि धन्यवाद भन्न चाहन्छु। आइसिटी फाउन्डेसनलाई यस कार्यमा सहयोग गर्नुहुने सञ्चार मन्त्रालयसँगै Asia foundation, Ncell, Nepal telecom, Swiss सरकार, युएनडिपी, हुवाप्रति आभार प्रकट गर्दछु र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
भर्खरै धितोपत्र बोर्डका कार्यकारी निर्देशकले प्रगति विवरणसहित आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यसमा खास गरी अर्थतन्त्रलाई विविध कोणबाट योगदान पुर्याउने जुन प्रतिबद्धता व्यक्त गर्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र प्रगति विवरण पेश गर्नुभयो र त्यो प्रगति विवरणले भनौँ न धेरै हदसम्म त्यसमा सन्तोष गर्ने ठाउँ पनि छ र आगामी दिनमा मलाई लाग्छ यो प्रगतिलाई अझ बढी उचाइमा पुर्याउनलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। खास गरी कार्यकारी निर्देशक लगायत कर्मचारीका प्रतिनिधि साथीहरू र हाम्रो बिमा प्राधिकरण सरले पनि खास गरी यो भवनको र जग्गाको कुराहरू उठाउनुभयो। त्यसको लागि चाहिँ सहजीकरण गर्नलाई म अहिले आजको दिनमा प्रतिबद्धता व्यक्त गर्छु र त्यसको लागि चाहिँ पहल गर्नको लागि चाहिँ अब मलाई लाग्छ सञ्चालक समितिले र यहाँको चाहिँ म्यानेजमेन्टले पहल गर्नु नै हुनेछ भन्ने लाग्छ र त्यसको लागि चाहिँ सहजीकरण गर्ने मन्त्रालयको तर्फबाट मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अघि नै कार्यकारी निर्देशकले पनि भनिसक्नुभयो, नेपाल सरकारले बजेट वक्तव्य मार्फत धितोपत्र, नेपाल धितोपत्र बोर्ड, धितोपत्र बजार, पुँजी बजार सम्बद्ध निकायहरूको संस्थागत सुदृढीकरण लगायत विभिन्न सुधारका विषयहरूलाई यसले आत्मसात गरेको छ र त्यसलाई चाहिँ प्रस्तुत गरेको छ। कार्यकारी निर्देशकले खास गरी यो कानुनी सुधारको सन्दर्भमा विभिन्न नियमावली, हरित बन्डको व्यवस्थाको कुराहरू, गुनासो सम्बोधन, खास गरी 91वटा गुनासोमध्ये 73वटा गुनासो चाहिँ सम्बोधन भइसकेको, 3वटा चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर भएको मलाई लाग्छ। त्यो क्षेत्राधिकार बाहिर भएकोलाई उहाँले त्यसलाई फरवार्ड गर्नुभयो होला। 13वटा चाहिँ क्रममा रहेको भन्नुभएको छ। त्यसको लागि पनि म यहाँलाई धन्यवाद दिन चाहन्छु। र कतिपय सम्पत्ति शुद्धिकरणसित सम्बन्धित विषयहरूको सन्दर्भमा पनि त्यसलाई इन्कर्पोरेट गर्ने गरी नियमावलीहरू संशोधन भएका छन् र जुन चाहिँ जोखिममा आधारित फ्रेमवर्क तयार गर्नुभएको छ, म त्यसको लागि चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र अब जाने भनेको जोखिममा आधारित नियमन, जोखिममा आधारित सुपरिवेक्षण हो। किनभने धितोपत्र बजारको आकार धेरै ठुलो भइसकेको छ, पुँजी बजारको आकार धेरै ठुलो भइसकेको छ। सबैलाई, हरेक चाहिँ इन्डिभिजुअललाई, हरेक व्यवसायलाई नियमन गर्न सम्भव छैन। अब जाने भनेको जोखिममा आधारित, पहिला जोखिम पहिचान गर्ने, जोखिमका क्षेत्र पहिचान गर्ने, ट्र्याक रेकर्ड हेर्ने, इन्टेलिजेन्सको प्रयोग गर्ने र त्यसलाई चाहिँ जोखिममा आधारित रहेर त्यसलाई सुपरिवेक्षण गर्ने, निर्देशन दिने लगायतका कामहरू अगाडि बढाउनु पर्छ भन्ने लाग्छ। म प्रगति विवरण र प्रतिबद्धताका लागि पुनः कार्यकारी निर्देशक डाक्टर नवराज अधिकारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस पछाडि हाम्रो कर्मचारी मित्रहरू दुई, नारायण पौडेलजी र राजु होइन, राजुजीले पनि मलाई के लागेको थियो भने उहाँहरूले बेसी कर्मचारीकै कुरा गर्नुहुन्छ भन्ने लागेको थियो, तर संस्थाकै बारेमा कुरा गर्नुभयो। त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र खास गरी यहाँहरूले जुन चाहिँ भनौँ न प्रतिबद्धता व्यक्त गर्नुभएको छ धितोपत्र बोर्डको एउटा कर्मचारीको हिसाबले, कर्मचारीको प्रतिनिधिको हिसाबले, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र कतिपय दुवैजना साथीहरूले चाहिँ खास गरी संस्थागत सुशासनमा जोड दिनुभएको छ र कतिपय आन्तरिक व्यवस्थापनको कुरा पनि उठाउनु भएको छ। मलाई लाग्छ बोर्डले त्यसमा चाहिँ यथेष्ट ध्यान पुर्याउनेछ र यहाँको सिनियर म्यानेजमेन्टले त्यसमा यथेष्ट ध्यान पुर्याउनेछ भन्ने लाग्छ। र यहाँहरूले यो चाहिँ क्षमता विकास, वृद्धि विकासको कुराहरू उठाउनु भएको छ र यो नेतृत्वको स्वभावैले नेतृत्वको कुराहरू उठाउनु भएको छ। त्यसको लागि पनि मैले मनन गरेको छु र मैले मेरो तर्फबाट मैले गर्न सक्ने सहयोगको चाहिँ समन्वय यहाँहरूलाई हुने नै छ। राजुजीले भने जस्तै अब यो चाहिँ क्षमता अभिवृद्धिको कुरा अहिलेको सन्दर्भमा प्रविधि मैत्री बनाउने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यो सन्दर्भमा खास गरी अब अहिले हामी भनौँ डिजिटल गभर्नान्सको उसमा प्रवेश गरिसकेको सन्दर्भमा पनि यो असाध्यै महत्त्वपूर्ण छ। र यहाँहरूले खास गरी कर्मचारी साथीहरूले यो नियामक निकायलाई पनि नियमन गर्ने निकाय जुन ओभरसाइट एजेन्सीहरू छन् त्यहाँबाट विभिन्न चाहिँ चरणमा विषयहरू उठेको कुराहरू उठाउनु भएको छ। विषय उठ्नु आफैमा धेरै ठुलो चाहिँ समस्या हो जस्तो लाग्दैन। कहिलेकाहीँ विषय उठानले पनि सुधारको लागि चाहिँ हामीलाई झकझगाउन सक्छ, सुधारको चाहिँ क्षेत्र पहिचान गर्नलाई हामीलाई अलिकता दबाब दिन सक्छ मलाई लाग्छ। त्यो हिसाबले पनि हेर्नुपर्छ भन्ने लाग्छ। र हामीले भनौँ नियम कानुनको छत्रछायामा रहेर काम गरिरहँदा भयभीत हुनुपर्ने अवस्था चाहिँ हुँदैन भन्ने लाग्छ। तर पनि के हो भने एउटा धितोपत्र चाहिँ नेपाल धितोपत्र बोर्ड चाहिँ आम ऊ चाहिँ जनताको, आम लगानीकर्ताको हित हक हितको संरक्षण गर्ने ऊ चाहिँ निकाय भएको हुनाले हामीले एउटा नियामक भएको कारणले हामी आफै सुशासनमा रहनुको साथसाथै र यसका प्लेयरहरू, विभिन्न प्लेयरहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ सुशासनभित्र, नियमभित्र आबद्ध गर्न जरुरी छ।
यति भनेर यहाँहरूले जुन विषयहरू उठाउनु भएको छ त्यसको लागि चाहिँ म पुनः धन्यवाद दिन चाहन्छु। नेपालमा अहिले पछिल्लो समय पुँजी बजारको विकास र विस्तारमा यो धितोपत्र बोर्डको एकदमै महत्त्वपूर्ण भूमिका छ र महत्त्वपूर्ण भूमिका छ र निर्णायक भूमिका पनि छ। एउटै धितोपत्र बोर्ड भएको कारणले पुँजी बजारमा सर्वसाधारणको सहभागिता पनि बढ्दै गएको छ, यो उल्लेख्य रूपमा विस्तार हुँदै गएको छ। मुलुकको करिब 22% जनसङ्ख्या पुँजी बजारसँग प्रत्यक्ष अपरोक्ष रूपले आबद्ध छ। त्यसैगरी डिम्याट खाता खोल्नेको सङ्ख्याहरू हामीले हेऱ्यौँ भने मात्रै पनि 62,88,000भन्दा बढी पुगेको छ। यसले गर्दा पनि हाम्रो पुँजी बजार, हाम्रो धितोपत्र चाहिँ बजारको विस्तार चाहिँ उल्लेख्य मात्रामा भएको चाहिँ पुष्टि हुन्छ। नेपालको पुँजी बजारमा प्रदेशगत हिसाबले हेर्दाखेरि पनि सबै प्रदेशको चाहिँ उपस्थित देखिन्छ। यद्यपि प्रदेशगत हिसाबमा हेर्दाखेरि भिन्नता छ। अब कर्णाली प्रदेशको एकदमै कम रहेछ, तथापि चाहिँ सबै प्रदेशको केही न केही सहभागिता छ भन्ने लाग्छ। र यो विकास र विस्तारको साथसाथै यसले चाहिँ विभिन्न अवसरहरूको सिर्जना पनि गरेको छ भन्ने लाग्छ। भनौँ न 2076 असारमा 11,700को हाराहारीमा रहेको चाहिँ जुन अनलाइन युजरहरू थिए, अहिले 81 साल वैशाख मसान्त अस्तिसम्म 22,16,000 पुगेको छ। यसले एउटा अवसर पनि सिर्जना गरेको छ र यसलाई नियमन गर्ने एउटा चुनौती पनि सिर्जना गरेको छ भन्ने लाग्छ। त्यसै गरी पुँजी बजार मार्फत करिब 6 खर्ब 42 अर्ब रकम बराबरको पुँजी परिचालन भएको देखिन्छ। धितोपत्र बजार पुँजीकरण 33 खर्बको हाराहारीमा रहेको देखिन्छ। यसले धितोपत्र बजारको हालका दिनहरूमा चाहिँ उल्लेख्य रूपमा विस्तार भएको देखिन्छ। मैले अघि नै भने जस्तै पुँजी बजारको विस्तार सँगसँगै नेपाल धितोपत्र बोर्डको लागि विभिन्न अवसरहरू त सिर्जना भएका छन्, अवसरसँगै चुनौती पनि देखा परेका छन्। अवसरको हामीले उपयोग गर्नु जरुरी छ भने चुनौतीको सामना गर्न बोर्ड अझ बढी सक्रिय, अझ बढी चनाखो रहनुपर्ने अवस्था छ। र त्यसै गरी अघि हाम्रो बिमा प्राधिकरणको सरले भन्नुभएको जस्तै समग्र वित्तीय क्षेत्रसँगको समन्वयलाई पनि अझ बढी प्रगाढ बनाउन जरुरी देखिएको छ। एकातर्फ पुँजी बजारको विस्तार अथवा क्षेत्रगत विविधताले बढ्दै जाँदाखेरि उत्पादनशील क्षेत्रमा चाहिँ दीर्घकालीन पुँजी परिचालन गर्ने अवसर सिर्जना भएको छ भने त्यसै गरी धितोपत्रको दोस्रो बजारमा स्वचालित कारोबार प्रणाली जुन अहिले कार्यान्वयनमा छ त्यसले चाहिँ धितोपत्र बजारलाई सरल र चाहिँ सहज पनि बनाउँदै गएको छ। पुँजी बजारमा लगानीकर्ताको आकर्षण र चासो पनि बढेको छ धेरै हदसम्म। यो बोर्डको लागि चाहिँ एकदमै सुखद पक्ष हो भन्ने लाग्छ भने। तर अर्कोतर्फ फेरि पुँजी बजारमा गलत प्रवृत्ति बढिरहेको, पुँजीलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्ने भन्दा पनि बढी स्पेकुलेटिभ एक्टिभिटिजमा बढिरहेको, पुँजी बजारको जोखिमको अन्तिम भार सर्वसाधारण लगानीकर्तामा पर्ने भय जोखिम रहेको, पुँजी बजारको अस्वाभाविक उतार चढाव हुने गरेको, यो मेरो भनाइ होइन, यस्ता गुनासाहरू हामी पत्र पत्रिकाहरूमा विभिन्न ठाउँमा देख्न पाउँछौँ। धितोपत्रको निष्कासनका सम्बन्धमा पनि चाहिँ प्रिमियममा होस् या अन्य अवस्थामा होस् विभिन्न कोणबाट चर्चा भएको पाइन्छ, हामी विभिन्न पत्र पत्रिकाहरूमा पनि चर्चा भएको पाइन्छ। कतिपय अवस्थामा नियमनमा न्यायिक मनको अभाव त भएको होइन भन्ने खालका गुनासाहरू पनि देखिन्छ। नियमनको प्रभावकारिता अझै बढाउनु पर्ने हो कि भन्ने चाहिँ र त्यसको त्यो गुन्जाइस रहेको पनि प्रतीत हुन्छ। चर्चामा आएका सबै विषय सत्य हुन् म भन्दिनँ, चर्चामा आएका सबै विषयमा पूर्णता सत्यता छ पनि म भन्दिनँ, तर यसले केही न केही यथार्थता प्रतिबिम्बित भएको हुनसक्छ भन्ने चाहिँ तर्फ हामीले हेक्का राख्न जरुरी छ भन्ने लाग्छ। यथार्थमा के हो भने धितोपत्र बजारको विश्वसनीयता अभिवृद्धि गर्नुका साथै समग्र पुँजी बजारको स्वस्थ विकास एवं उत्पादनशील क्षेत्रमा लगानी प्रवर्धन गर्न बोर्ड अझ बढी क्रियाशील बन्न जरुरी देखिएको छ, त्यसको चाहिँ आवश्यकता देखिएको छ। आम लगानीकर्तामा उत्साह र मनोबल बढाउन जरुरी छ। अहिले मलाई लाग्छ नेपाल धितोपत्र बोर्डको साथसाथै सरकारले पनि त्यतापट्टि ध्यान पुर्याउनु जरुरी छ। मलाई लाग्छ यो चालु आर्थिक के अरे आगामी आर्थिक वर्षको जुन बजेट वक्तव्यमा त्यो आयो त्यसले सरकारको चाहिँ एउटा चाहिँ मनसाय त्यो चाहिँ झल्किन्छ भन्ने लाग्छ। त्यसै गरी जमेर रहेको पुँजीलाई चलायमान बनाउनु पनि जरुरी छ, त्यसलाई चाहिँ परिचालन गर्नु जरुरी छ, या भनौँ विभिन्न यसको लागि चाहिँ विभिन्न रणनीति या कार्यक्रम के आवश्यक पर्छ बोर्ड त्यतापट्टि पनि लाग्नु जरुरी छ। यसका लागि चाहिँ मन्त्रालयको तर्फबाट केही सहजीकरण गर्नुपर्ने विषयहरूमा चाहिँ मन्त्रालय सदैव तत्पर रहेको बेहोरा समेत यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यी र यावत चुनौतीको सामना गरी आफ्नो छविलाई निरन्तर उच्च बनाउँदै जान बोर्ड सफलता चुम्दै जाओस्, अघि बढ्न सक्षम होस् भन्ने मैले हुनेछ भन्ने अपेक्षा पनि गरेको छु र यसका लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु। अघि नै चर्चा भइसक्यो, कार्यकारी निर्देशकले भनिसक्नुभयो, नेपाल सरकारले पुँजी बजारको सुधार र विकास एवं विस्तारका लागि विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखेको छ। यो आगामी आर्थिक वर्षको बजेट वक्तव्य मैले फेरि अघि नै पनि भने, त्यसमा चाहिँ यो क्षेत्रमा सुधार गर्न विभिन्न कार्यक्रमहरू प्रस्ताव गरिएको छ। पुँजी बजारका लगानीकर्ताको लगानी र हित संरक्षण गर्न नेपाल धितोपत्र बोर्डको संस्थागत सुदृढीकरणको कुरा उल्लेख छ। त्यसै गरी वित्तीय क्षेत्र सम्बन्धी कानुनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने जुन भनौँ न नियामक निकायको चाहिँ नियमन र सुपरिवेक्षण क्षमता अभिवृद्धि गर्ने, त्यसलाई चाहिँ संस्थागत सुदृढीकरण गर्ने, यसमा नेपाल धितोपत्र बोर्ड मात्रै होइन, नेपाल स्टक एक्सचेन्जको पनि चर्चा गरिएको छ, सिडिएस क्लियरिङ लिमिटेडको पनि चर्चा गरिएको छ। त्यसै गरी धितोपत्र बजारको साथसाथै वस्तु विनिमय बजारलाई प्रभावकारी बनाउने, त्यसको सञ्चालन गर्ने, त्यसको लागि चाहिँ आवश्यक कानुनी र संस्थागत व्यवस्था गर्ने, सुधार गर्ने कुराहरू पनि त्यसमा चर्चा गरिएको छ। त्यसैले यसबाट के स्पष्ट हुन्छ भने नेपाल सरकारले चाहिँ धितोपत्र बजार, पुँजी बजारको विकास र विस्तारलाई चाहिँ दिगो बनाउनलाई र यसलाई उत्पादनशील क्षेत्रमा चाहिँ परिचालन गर्नेतर्फ एकदमै भनौँ न चासो राखेको छ र त्यसको लागि चाहिँ प्रतिबद्धता पनि व्यक्त गरेको छ। यसमा चाहिँ नेपाल धितोपत्र बोर्ड पनि भनौँ न त्यही अनुरूप चाहिँ आफ्नो रणनीति र कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। पुँजी बजारमा अब कतिपय नयाँ ऊ चाहिँ उपकरणहरू देखा परेका छन्, जस्तो डेरिभेटिभ मार्केटको कुराहरू हामी गर्छौँ र यद्यपि हामीले प्राइभेट इक्विटी र भेन्चर क्यापिटलको कुराहरू गरेका छौँ, तर त्यसले कानुनी ऊ चाहिँ आधार छैन। अहिले हाम्रो ऐनमा चाहिँ त्यो कुराहरू छैन। हामीले नियमावलीबाट मलाई लाग्छ त्यो गरेका छौँ। केन्द्रीय निक्षेप पनि जुन चाहिँ प्रणाली छ त्यसलाई पनि नियमावलीकै उसबाट गरेका छौँ। यी लगायत यी चाहिँ जुन नयाँ ऊ चाहिँ प्रकृतिका जुन चाहिँ विभिन्न खालका बन्ड होलान्, ऋणपत्र होलान् या यी यस्तै डेरिभेटिभ मार्केट जस्ता जुन चाहिँ नयाँ अवधारणाहरू छन्, ती अवधारणालाई प्रयोग गर्ने कानुनी आधार निर्माण गर्ने सन्दर्भमा धितोपत्र बोर्ड ऐन अहिले चाहिँ क्याबिनेटमा छ। मलाई लाग्छ क्याबिनेटले सैद्धान्तिक रूपमा त्यसमा ऊ चाहिँ स्वीकृत गरिसकेका छ। त्यसलाई चाहिँ सामान्य परिमार्जन हामीले गरेर मलाई लाग्छ अब संसदमा जाने अवस्थामा छ। यो त्यसै गरी धितोपत्र बोर्डको काम कर्तव्य अधिकार पनि त्यसै बमोजिम त्यसमा चाहिँ विस्तार गरिएको छ। जुन अहिले नयाँ ऐन छ त्यसलाई अद्यावधिक गरिएको छ, विस्तार गरिएको छ। र यसमा खास गरी यो नियामक निकाय ऊ चाहिँ लाई नियमन गर्ने जुन ओभरसाइट एजेन्सीहरू छन्, उनीहरूले उठाएका विषयहरू जुन चाहिँ स्वार्थको द्वन्द्वको कुराहरू उहाँहरूले बढी गर्नुभएको छ, त्यसलाई न्यूनीकरण गर्नलाई पनि कानुनी व्यवस्था स्पष्ट रूपमा कानुनी व्यवस्था गरिएको छ। त्यो ऊ चाहिँ जुन प्रस्तावित जुन विधेयक छ, ऐन छ, त्यसमा गरिएको छ। विभिन्न चाहिँ धितोपत्र बजारको प्रणालीगत जोखिम होस् या अरू संरचनागत जोखिम हुन्, त्यो जोखिमबाट चाहिँ लगानीकर्तालाई हुन सक्ने जुन चाहिँ जोखिम छ त्यसबाट चाहिँ क्षति छ, त्यो क्षतिबाट जोगाउने हिसाबले पनि क्षतिपूर्ति कोषको व्यवस्था पनि गरेको छ। त्यो जुन चाहिँ प्रस्तावित विधेयक छ त्यसमा मलाई लाग्छ अबको केही दिनमै त्यो चाहिँ ऊ चाहिँ कानुन संसदमा पुग्ने अपेक्षा गरेको छु, विश्वास लिएको छु। त्यसै गरी अब अलिकता ढिला चाहिँ ढिला भयो वास्तवमा यो दुइटै धितोपत्र बोर्ड ऐन र ऊ चाहिँ विभिन्न निकायमा कानुन बनाउने ऊ चाहिँ हामी कहाँ अलिकता जटिलै रहेछ, पटक पटक फर्कियो पनि, संसदमा गएर पनि फर्कियो विभिन्न चरण, तर मलाई लाग्छ अब चाहिँ यो लजिकल इन्डमा पुग्छ भन्ने लाग्छ। त्यसै गरी अर्को चाहिँ सुधार चाहिँ एसएमई प्लेटफर्मको जुन चाहिँ नियमावलीसित सम्बन्धित नियमावली छ त्यसले पनि धेरै समय लाग्यो। अहिले क्याबिनेटमै त्यो चाहिँ विचाराधीन छ, मलाई लाग्छ त्यो संसदमा जानुपर्ने होइन, त्यो चाहिँ स्वीकृत भएर छिटै नै त्यो कार्यान्वयनमा आउने मैले अपेक्षा गरेको छु। यति भनिसकेपछि अब मैले पुनः यहाँहरूलाई अन्त्यमा चाहिँ जुन बोर्डको वार्षिकोत्सवको यो सुखद उपलक्ष्य छ त्यसमा यो धितोपत्र बोर्ड, नेपाल धितोपत्र बोर्ड धितोपत्र तथा वस्तु विनिमय बजारलाई अझ बढी सुदृढ बनाउने, अझ बढी विश्वसनीय बनाउने र मुलुकभित्र चाहिँ वा मुलुकभन्दा बाहिर खास गरी हामीले एनआरएन फन्डको पनि उपयोग गर्ने गरी एउटा सुरुवात गरेका छौँ। त्यसमा नेपाल राष्ट्र बैङ्कसँग समन्वय भइरहेको छ भन्ने मैले बुझेको छु। र छरिएर रहेको मुलुकभित्र र बाहिर छरिएर रहेको बचतलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्न सशक्त एवं प्रभावकारी भूमिका खेल्न बोर्ड अझ बढी क्रियाशील रहने अपेक्षा गर्दै बोर्डलाई आफ्नो उद्देश्य प्राप्तिका लागि, जुन बोर्डको आफ्नो उद्देश्य छ त्यो उद्देश्य प्राप्तिका लागि निरन्तर सफलता मिल्दै जाओस् भन्ने हार्दिक शुभेच्छा र शुभकामनाका साथ आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
यसबाट नेपाल धितोपत्र बोर्डको केही ऐना देखिएको छ भन्ने म राख्न चाहन्छु। सँगसँगै हाम्रो कर्मचारी साथीहरूले पनि राख्नुभएको छ, कर्मचारी प्रतिनिधि साथीहरूले पनि राख्नुभएको छ। यसको संस्थागत सुशासनका कुरा, संस्थागत क्षमता अभिवृद्धिका कुरा पनि आएको छ। म आएको पनि धेरै भएको छैन। यो ऐनको व्यवस्था बमोजिम नेपाल सरकारको प्रतिनिधिको रूपमा म त्यहाँ धितोपत्र बोर्डमा छु, अर्थ मन्त्रालयको प्रतिनिधिको रूपमा, र ऐनले व्यवस्था गरे बमोजिम अध्यक्षको हैसियतले काम गरिरहेको छु। र मलाई चाहिँ मेरो चाहिँ के अनुरोध छ भने नेपाल सरकारले चाँडोभन्दा चाँडो यस धितोपत्र बोर्डलाई चाहिँ अध्यक्ष दियोस् भन्ने मेरो चाहिँ चाहना छ। त्यसै कारण त्यो भयो भने कम्तीमा ऊ चाहिँ 4 वर्षको फुल टर्म लिएर आउँछ र एउटा नीति तथा एउटा आफ्नो कार्यक्रम बनाएर अगाडि जान सहज हुन्छ जस्तो लाग्छ। धितोपत्र बजार जसरी तरल छ, यसको ससानो कुराले पनि बजार तरङ्गित हुन्छ र लगानीकर्तालाई चाहिँ यसले समस्यामा पार्छ। त्यसै कारण यस्तो कुरामा चाहिँ अलिकति हामी सिरियस हुन जरुरी छ। म त्यहाँको अर्थ मन्त्रालयको प्रतिनिधि र अहिलेको अध्यक्षको हैसियतले पनि म पनि त्यत्तिकै सिरियस छु र त्यत्तिकै त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा लागिरहेको छु। 5 महिनादेखि चाहिँ अध्यक्ष नहुँदाखेरि धेरै कुरा भ्याकुम भएको, सिर्जना भएको छ। ती भ्याकुमहरूलाई क्लियर गर्ने कुरा बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ। हाम्रो साथीहरूले पनि राख्नुभयो, आउने बित्तिकै सबै कुरा हुन्छ भन्ने जस्तो। अर्को अध्यक्ष पनि आउने बित्तिकै सबै चाहिँ हुँदैन, केही कुरा त हेर्नुपर्ने हुन्छ, त्यहाँ धेरै कुराहरूलाई मिलाउनु पर्ने पनि हुन्छ। त्यो मिल्दै गएको छ। मलाई जहाँसम्म त अब बोर्ड सञ्चालक समितिका सदस्यज्यूहरू पनि हुन्छ, मैले एउटा बोर्ड बैठक राखिसकेको छु र केही समयपछि जुन बजार पुसदेखि ठप्प भएको जुन किसिमका कामहरू छन् ती कामहरूलाई हामी अगाडि बढाउनेछौँ। नेपाल सरकारले अब विश्वास गरेरै मलाई समय नतोके पनि अध्यक्ष दिइसकेपछि धितोपत्र बजारलाई अगाडि चलायमान बनाउने कुरामा हामी चाहिँ बोर्ड सञ्चालक समिति र हाम्रो बोर्डका सम्पूर्ण कर्मचारी साथीहरू त्यसतर्फ उन्मुख छौँ र केही समयलाई अलिकति हामीले टाइम लिइरहेछौँ, अलिकति अध्ययन भइरहेछ। र अन्य कुराहरू जस्तो संस्थागत भवनका कुराहरूमा पनि म लागिरहेको छु। म आउने बित्तिकै हामीले चाहिँ उपत्यका प्राधिकरणसँग चाहिँ हामीले जग्गा किन्ने भनेर पैसा दिएको 3 वर्ष भइसकेको छ। उपत्यका प्राधिकरणसँग त्यो कुरा टुङ्ग्याउँछु मैले, त्यो किन त्यसरी रह्यो भन्ने कुरा छ। अनि त्यसै गरी अब मन्त्रालयसँग पनि समन्वय गरेर जस्तो अर्थ मन्त्रालय अन्तर्गतका निकायहरूसँग भएको जग्गा अथवा भवनसँग पनि हाम्रो कुराकानी अगाडि बढाउने गरी म अगाडि बढाउँछु। केही कुराहरू छन्, ती कुराहरूलाई हामीले समेट्छौँ जस्तो समेट्ने छ। अनि अर्को कुरा यहाँ साथीहरूले उठाउनु भएको छ, यो नियामक निकायलाई चाहिँ अरूले हेर्न मिल्ने नमिल्ने भन्ने कुरो हुँदैन। जनताको चासो भएको विषय जनताले जहाँबाट पनि हेर्न, जनताका विभिन्न निकायहरूले हेर्न सक्छ। सार्वजनिक लेखा समिति होला, संसद होला, त्यसै गरी नेपाल सरकार होला अथवा अख्तियार दुरुपयोग अनुसार जसले पनि हेर्न पाउँछ। तर त्यो हेर्दाखेरि हामी सबल छौँ कि छैनौँ, हाम्रा नियम कानुनहरू हाम्रो मान्यता अनुरूप छन् कि छैनन् भन्ने कुराको टेस्टिङ पनि हो। त्यसै कारण त्यो टेस्टिङदेखि हामी डराउनु पर्ने अवस्था छैन। त्यसलाई चाहिँ सहजीकरण गरेर चाहिँ जानुपर्छ। श्रीमान सचिवले भने जस्तै हामीलाई नियमन निकायले केही निर्देशन दिँदै गर्दाखेरि त्यसले कहीँ न कहीँ हाम्रो पनि करेक्सनको बाटो आउँछ, किनभने हामी आफैमा ठिक छौँ भन्ने कुरा चाहिँ हामी भन्न मिल्दैन। त्यस कारण धितोपत्र बोर्डलाई चाहिँ दिएका निर्देशनका सम्बन्धमा पनि अध्ययन भइरहेको छ र ती अध्ययन पश्चात त्यसको पनि हामी निर्कुल गर्छौँ। केही कुराहरू कानुनमा चाहिँ एड्रेस गर्नुपर्ने छ। यदि उहाँले निर्देशन दिनुभयो, जस्तो कानुन बनाउने निकायले नै हामीलाई निर्देशन दियो भने उहाँले कानुनमा चाहिँ त्यो के भन्छ इन्कर्पोरेट गरिदिनु पऱ्यो, त्यो अनुसार हामी अगाडि बढाउँछौँ। होइन, अब व्यवहारिक रूपमा हाम्रा चाहिँ कार्यविधि, हाम्रा निर्देशिकामा केही समस्या छ भने त्यसलाई हामी संशोधन गर्छौँ, कानुन बमोजिम गर्छौँ, त्यो कुरा पनि हामी अगाडि बढाउँछौँ। विरोधाभास होइन, एक किसिमको चाहिँ अब यो धितोपत्र बजार चाहिँ प्रौढ हुँदैछ भन्ने कुराको सङ्केत हो। हामीसँग भएका हामीले लेखेका ऐनहरू, हामीले लेखेका निर्देशिकाहरू सबै सम्पूर्ण थिएनन्, तिनमा चाहिँ अब अब्जेक्सन आइरहेछ भने कहीँ न कहीँ हामीले सुधार गर्नुपर्ने छ भन्ने छ भने अर्कोतर्फ चाहिँ नियामक निकायबाट पनि कहिलेकाहीँ चाहिँ अलि बढी नै आएको जस्तो पनि भन्ने चाहिँ सुनिएको छ, तर त्यसो नहोला, उहाँहरूसँग पनि छलफल गरेर त्यसलाई हामी टुङ्ग्याउँछौँ। र ऐन नियम यो ऐन नियमहरूलाई चाहिँ समय सापेक्ष कार्य के अरे यो संशोधन गर्ने कुरामा पनि श्रीमान सचिवले राख्नुभयो, हाम्रो कार्यकारी निर्देशकले राख्नुभएको छ, हामी त्यसमा लागिरहेछौँ, त्यो संशोधन हुन्छ र त्यसै बमोजिम हाम्रो निर्देशिकाहरू कार्यविधि पनि संशोधन हुँदै जाने कुरा राख्न चाहन्छु। र सम्पूर्ण यही यो हाम्रो सञ्चारकर्मी साथीहरूबाट के भन्न चाहन्छु भने सम्पूर्ण लगानीकर्ताहरू हतोत्साहित हुनुपर्ने अवस्था छैन। नेपाल सरकार त्यसमा प्रतिबद्ध छ र धितोपत्र बोर्डले जुन काम र जुन उद्देश्यका लागि स्थापना भएको छ त्यो उद्देश्यबाट कहीँ पनि विचलित छैन र सो बमोजिम काम गर्ने कुरामा दृढ प्रतिबद्ध छ भन्ने कुरा पनि राख्न चाहन्छु।
यसबाट चाहिँ आउटपुट पनि राम्रो आउँछ र त्यो आउटपुट चाहिँ जुन जुन ठाउँमा चाहिँ जानुपर्ने हो त्यहाँ टच गर्छ भन्ने पनि मैले चाहिँ अपेक्षा गर्छु कि राम्रो होस्, जुन उद्देश्यले यो सेमिनार हुँदैछ त्यो राम्रो होस् भन्ने कुरा राख्न चाहन्छु।
र अघि डाक्टर युवराज सरले भनिसक्नु भएको छ कि यसको चाहिँ उद्देश्यको कुराहरू दुई चारवटा भन्नुभयो कि विभिन्न कलेजहरूको मा चाहिँ पुस्तकहरूको चाहिँ आदान प्रदान, सरहरू गएर त्यहाँ पढाउने र अर्को सरहरू त्यहाँ अर्कोमा आएर पढाउने, अनि विद्यार्थीहरू पनि चाहिँ पढ्ने जुन छ, वास्तवमा यसलाई कानुनी शिक्षालाई चाहिँ एउटा चाहिँ युनिफर्मालिटी गर्नको लागि पनि महत्त्वपूर्ण यो उद्देश्य रहेको चाहिँ मलाई लागेको छ र यसमा यहाँहरू सबैलाई चाहिँ सफलता मिलोस्। र अर्को यो जुन पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत यो छ, म पनि लकै स्टुडेन्ट भएको नाताले र हालै चाहिँ मैले एलएलएम पनि यो पूर्वाञ्चल अन्तर्गतबाटै चाहिँ गरेको हुँदाखेरि म आफूलाई पनि यहाँ चाहिँ एकदमै फेमिलियर ठानेको छु। र यो school of law, Kathmandu school of लको चाहिँ एकदमै राम्रो हामीले पाएका छौँ कि यहाँको म्यानेजमेन्टबाट, डाक्टर युवराज सरबाट जुन किसिमले चाहिँ विद्यार्थीहरूलाई चाहिँ एजुकेसन दिएको छ, त्यो हामीले धेरै ठाउँमा, चाहे हामी चाहिँ मन्त्रालयतिर या वकिल अफिसतिर या चाहिँ प्राइभेट सेक्टरको वकिल साहबहरू या चाहिँ यहाँबाट चाहिँ हाम्रो प्रहरीमै आएकोहरूलाई पनि हेर्दाखेरि त्यो विद्यार्थीहरूको चाहिँ चालढालको हुलिया हेर्दाखेरि चाहिँ हामी स्कुल अफ लकै हो भनेर हामी सोधिहाल्ने गर्छौँ। वास्तवमा यहाँको विद्यार्थीहरू हामीले धेरै ठाउँमा राम्रो पाएका छौँ र त्यसैले पनि काठमाडौँ स्कुल अफ लको अघि युवराज सरले भने जस्तै अब यसको चाहिँ जुन क्वालिटी छ, यसको स्तर छ, यो राम्रो हुँदै गएको छ र भोलिका दिनमा पनि राम्रो होस् भन्ने म कामना गर्दछु। र जहाँसम्म म नेपाल प्रहरीबाट आएको हुनाले म अलिकति त्यो कुराहरूलाई पनि यहाँ जोड्न चाहन्छु कि नेपाल प्रहरीको विषय जुन छ, हाम्रो चाहिँ एउटा चाहिँ सङ्गठनको मुख्य जिम्मेवारीको जुन क्षेत्र छ, त्यो क्षेत्र चाहिँ लगभग 50% जसो चाहिँ कानुनसँग रिलेटेड छ। कि हामीले जुन जिम्मेवारीहरू गर्छौँ त्यो कुराहरू चाहिँ धेरै कानुनसँग जोडिन्छ। मैले अलिकति आफ्नो प्रसङ्ग पनि के जोड्छु भने, मैले जब बिएल गरेर ल क्याम्पसबाट मैले गरेको, त्यसपछि मैले चाहिँ अब कुन कुन सेक्टरमा जाने भन्दाखेरि त्यो बेलामा 2-3 वर्ष मैले वकालत पनि गरेँ। अनि पछि चाहिँ फेरि लोकसेवा भिड्ने चाहिँ एउटा विङ चल्यो, त्यसमा भिडेपछि 3-4 ठाउँमा अफिसर यो निस्क्यो, प्रशासन, हुलाक, अदालत अनि इन्सपेक्टरपट्टि, अनि 2-3वटा सुब्बा पनि। अनि अब त्यसमध्ये चाहिँ प्रशासनतिर जाने कि यता इन्सपेक्टरतिर जाने मलाई चाहिँ धेरैन्जेल चाहिँ अलिकति दोधिर भयो। त्यो बेला चाहिँ मलाई के लाग्यो भने धेरै चाहिँ हाम्रो चाहिँ कानुनको सरहरूले पनि र अरू हाम्रो अग्रजहरूले पनि भन्नुभयो कि नेपाल पुलिसमा म्याक्सिमम् लको एक्सर्साइज हुन्छ, कानुनको एक्सर्साइज धेरै हुन्छ, त्यस कारण तपाईँले चाहिँ पुलिसतिरै जाने भनेर मैले अरू छोडेर म यता इन्ट्री भएको हो त्यो बेलामा। भने अब मैले यहाँ आएर हेर्दा पनि जतिन्जेल म अहिले चाहिँ काम गर्दै आएँ, त्यो जति पनि ठाउँमा चाहिँ जाँदाखेरि र जति पनि काम गरिन्छ हाम्रो सबै लसँग जोडिएको विषयहरू छ। त्यस कारण मैले हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा अहिले नेपालकै कन्टेक्स्टमा पनि अलिकति एउटा भावना के छ भने प्रहरी पुलिस भन्ने खालको अब यो के कसरी चाहिँ यो चाहिँ भइराखेको छ होइन। अब त्यो एउटा स्वाभाविक हो, हाम्रो कामले कतिपय मान्छेहरू एकदमै सन्तुष्ट हुन्छ, प्रहरीलाई भगवानै ठानेर उसले चाहिँ आभार व्यक्त गर्छ, तर कतिपयहरूले चाहिँ विरोध गरे हुन्छ। तर त्यसैको आधारमा चाहिँ धारणा बनाएको हो कि भन्ने कुरो हामीले अलिअलि महसुस गरेका छौँ। तर मैले भन्न खोजेको के हो भन्दा चाहिँ हाम्रो प्रहरी सङ्गठनको सेक्टर जुन छ त्यो चाहिँ कानुनसँग धेरै नै जोडिएको छ र यो कुरा पनि मैले विद्यार्थी भाइ बहिनीहरू धेरै हुनुहुन्छ, यो कुरा मैले राखेँ। र अर्को कुरो भनेको चाहिँ जस्तो अब अहिले यहाँ अब म्यानेजमेन्ट स्तरमा युनिभर्सिटीको सरहरू हुनुहुन्छ, मैले के राख्न चाहन्छु भने कि अहिले नेपाल प्रहरीले जुन विषयहरू अहिले हाम्रो जिम्मेवारीका धेरै आयामहरू छ, जस्तो अहिले चाहिँ अपराध भन्ने कुरा चाहिँ 20 वर्ष 30 वर्ष अगाडि जे थियो अहिले त्यो छैन। जस्तो अहिले हाम्रो भ्यालीकै डाटा हेर्ने हो भने आर्थिक अपराध एकदमै हाई भएर गएको छ, साइबर अपराधहरू बढिराखेको छ, सङ्गठित अपराधहरू बढिराखेको छ। अनि त्यो विषय भनेको चाहिँ प्रहरीको मात्रै होइन नि, यो त प्रहरीले बेसिक अनुसन्धान गर्ने विषय हो। त्यहाँबाट चाहिँ अगाडि बढ्छ, चाहिँ वकिल मार्फत अगाडि जान्छ, सरकारी वकिल, अनि फेरि न्यायालयमा पुग्छ भनेपछि अनि फेरि हाम्रो प्राइभेट वकिल साहबहरूले पनि त्यसमा चाहिँ अब बहस पैरवी गर्नुहुन्छ। भनेपछि यी हाम्रा प्रहरीका जति आयाम विषयहरू छन् त्यो त उहाँहरू सबैले नै जानकारी राख्नुपर्छ भन्ने मलाई लाग्छ कि अनुसन्धानको विषयमा हाम्रो चाहिँ प्रहरीको साथसाथै वकिल पनि, न्यायाधीश पनि र अनि हाम्रो प्राइभेट वकिल साहबहरू पनि हुनुपर्छ। किन भन्दा अहिले जुन चाहिँ डिजिटल अहिले चाहिँ अपराधहरू बढिराखेको छ, अहिले हाम्रो ट्रेनिङ दिएर हाम्रो अफिसरहरू सञ्चालित छ सबै युनिटहरूमा भने त्यस्तै ट्रेनिङ चाहिँ वकिलहरूमा चाहिने हुन्छ, प्राइभेट वकिलमा पनि चाहिने हुन्छ र श्रीमानहरूमा पनि चाहिने हुन्छ। हामीले देखेको अलिकति अनुभूति गरेको कुराहरू भनेपछि अब हाम्रो जो विद्यार्थी भाइ बहिनीहरूलाई पनि मेरो अनुरोध के भने अब यस्ता विषयहरूमा हामीले चाहिँ एकदमै जानकार हुनुपर्छ। र म यसभन्दा अगाडि म कर्णाली प्रदेश प्रहरी प्रमुखको रूपमा थिएँ। त्यहाँनिर सुर्खेतमा चाहिँ हुँदा त्यहाँको कानुनको विद्यार्थीहरूसँग मेरो एकदमै नजिकको रिलेसन थियो र उहाँहरूलाई मैले चाहिँ स्वाभाविक बोलाएर चाहिँ भने कि तपाईँहरूले चाहिँ किताबी मात्रै कुरा होइन, यो तपाईँहरूले चाहिँ हामीले के गर्दैछौँ त्यो पनि काम गर्नुहोस् भनेर लगभग 400 विद्यार्थीलाई चाहिँ हामीले स्वयंसेवक पनि परिचालन गऱ्यौँ ट्राफिक र लागु औषधको सम्बन्धमा। भनेपछि अब अहिले मैले कलेजहरूलाई मेरो अनुरोध के हो भन्दा चाहिँ हाम्रो उसमा चाहिँ इन्टर्नसिप हाम्रो प्रहरीमा पनि गराउनुहोस् ताकि प्रहरीका सबै गतिविधिहरू त्यहाँनिर चाहिँ थाहा हुन्छ, उहाँहरू त्यसमा चाहिँ जानकार हुनुहुन्छ। र त्यसको अलावा हाम्रो यदि मिल्छ भने कोर्समा पनि प्रहरीसँग सम्बन्धित कोर्सहरू राख्यो भने उहाँहरूले चाहिँ के भने त्यसमा चाहिँ स्वाभाविक इन्ट्रेस्ट दिएर हेर्नुहुन्छ र सबै सेक्टरमा चाहिँ त्यो काम लाग्ने कुराहरू हुन्छ भन्ने कुराहरू राख्दै अब यहाँहरूले चाहिँ जुन अहिले जुन हिसाबले चाहिँ यहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ, अर्को के छ भने करियर कता जाने भन्ने कुरो पनि त्यो मैले धेरै मोडहरूमा अनुभूति गरेको विषय हो कि विद्यार्थी अब के गर्ने त, यता पास गरिसकेपछि कहाँ जाने भन्ने कुरा। त्यसो मेरो अलिकति सुझाव चाहिँ के कलेजहरूमा के छ भने कलेजले त सुरुदेखि नै विद्यार्थीलाई मजाले एक्सरे गरेको हुन्छ, उसको चालढाल, उसको इन्ट्रेस्ट, उसको चाहिँ हावभाव भनेपछि को विद्यार्थी कता जान सक्छ भन्ने चाहिँ फाइन्ड आउट भएर त्यतैतिरलाई ग्रुमअप गऱ्यो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कि कोही चाहिँ अब चाहिँ सरकारी जागिरको या चाहिँ यता चाहिँ प्राइभेट वकालतको ठिक छ, या चाहिँ पुलिसतिर ठिक छ, या चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ उसको नेचरले पनि थाहा हुन्छ। र त्यो कुरालाई पनि हामीले कुनै न कुनै रूपमा चाहिँ हामीले परामर्श गर्न सक्यौँ भने त्यसले पनि चाहिँ हामीलाई फाइदा हुन्छ। अहिलेको विद्यार्थीहरूलाई चाहिँ दोबाटोमा गएर चाहिँ दोधार भएर उभिने अवस्था नहोला कि भन्ने चाहिँ मलाई लाग्छ। र अब कानुनको चाहिँ एकदमै महत्त्व छ र जति पनि अहिले कानुनका कुराहरू छन् यी विषयहरू चाहिँ एक्ज्याक्ट रूपमा लागू भएको छन् कि छैनन् र कानुनको उद्देश्य अनुसार चाहिँ समाजमा त्यसको आउटपुट आएको छ कि छैन त्यो पनि हाम्रो विद्यार्थीहरूले चाहिँ त्यसलाई पनि चाहिँ एउटा चाहिँ रिसर्च गर्नुपर्ने, त्यसलाई अध्ययन गर्नुपर्ने चाहिँ बेला भएको छ। म चाहिँ यो अपराध संहिता कार्यविधि संहिताको त्यो बनाउँदा कल्याण श्रीमानको अन्तर्गत चाहिँ एउटा उपसमितिमा रहेर काम गर्दाखेरि त्यतिखेर हामीले के चर्चा गरेका थियौँ भने अपराधको बेसलाइन सर्वे भनेर चाहिँ नेपालभरि एउटा बेसलाइन सर्वे गर्ने कुरा पनि उठेको थियो र त्यो खालको चाहिँ सर्वे गरेर हामीले अपराध किन हुन्छ र के कारणले भन्ने कुराहरू फाइन्ड आउट गरेर त्यो बमोजिमका कानुनहरू ल्याइयो भने त्यो उपलब्धिमूलक हुन्छ। र यदि हामी चाहिँ विदेश भ्रमण गरेर कपी पेस्ट गर्दै यहाँ राख्यौँ भने ती कानुनहरूले आउटपुटको सट्टा चाहिँ त्यसले चाहिँ झनै नोक्सानी हुन्छ भन्ने हामीले फिल्डमा अनुभूति गरेका छौँ। यी कुराहरू पनि हाम्रो विज्ञ महानुभावहरू समक्ष राख्दै अब मैले धेरै टाइम लिन चाहन्न र यो सेमिनार चाहिँ जुन उद्देश्यको लागि छ त्यसमा चाहिँ सफल होस् भन्ने कामनाका साथ पुनः मलाई बोलाउनु भएको र बोल्न दिनुभएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु।
सुरुमा हामी पढ्ने बेलामा यहाँ एलएलबी बिएलसम्मको पढाइ हुन्थ्यो, एलएलएम हुँदैन थियो। अनि ल क्याम्पसबाट बिएल सिद्ध्याएपछि मलाई चाहिँ एलएलएम गर्न विदेश जाने रहर चढ्यो। हाम्रो विदेश, हाम्रो पहुँच भएको विदेश भनेको भारत हो र मेरो गाउँठाउँका चिनेका मान्छेहरू बम्बईमा काम गर्ने केही थिए, त्यही सहज होला भनेर म बम्बई युनिभर्सिटी गएँ। पहिले जस्तो इन्टरनेट थिएन, कति बेला भर्ना हुन्छ खुल्छ थाहा हुन्थेन। एउटा गाइड बुक हुन्थ्यो युनिभर्सिटिजहरूको, त्यो हेरेर कहिले भर्ना खुल्छ भनेर त्यो समय मिलाएर गएँ। गएपछि त्यहाँ मैले फर्म भरेँ एलएलएमको पढाइको लागि। फर्म भरेपछि एक महिना जति फर्म भर्ने म्याद भयो, फेरि नाम निस्किन केही समय लाग्यो। 2-3 महिना बसिसकेपछि मेरो नाम निस्केन। अनि म युनिभर्सिटी गएँ, मेरो किन नाम निस्केन भन्ने कुरामा उहाँहरूले बताउनु भयो। मलाई त्यो कुरो ज्ञान थिएन। हाम्रो डिग्रीलाई उनीहरूले मान्यता नदिने रहेछ बम्बई युनिभर्सिटीले। त्यो एलएलएमको कोर्स रहेछ, एमसिएलमा चाहिँ हामीलाई मान्यता दिने रहेछ, एलएलएममा नदिने रहेछ। अनि उसले मेरो त्यो मार्कसिट ट्रान्सक्रिप्ट सर्टिफिकेट हेऱ्यो, अनि उसले भन्यो तपाईँको यो लको डिग्री हो भनेर सोध्यो। हो भने मैले, किन ब्याचलर अफ ल लेखाएको छ नि त भनेपछि 100 नम्बरको नेपाली छ, 100 नम्बरको अङ्ग्रेजी छ, अनि हिस्ट्री छ, इकोनोमिक्स छ, तर एडमिनिस्ट्रेटिभ ल 50को छ, कम्पनी ल 50को छ। यो तपाईँको अरूमा ल मिसाएको हो कि लकै स्पेसलाइजेसन हो उसले बुझेको छ। म पनि कन्भिन्स भएँ, साँच्चीकै मैले ल पढेको हो त्यस्तो लाग्यो होइन। त्यस पछाडि म फर्केर आएँ अनि यतातिर अफिसरमा नाम निस्क्यो, त्यो च्याप्टर क्लोज भयो। एउटा अनुभव। दोस्रो अनुभव के छ भने म न्याय परिषदमा सचिव थिएँ। यो न्याय परिषद ऐन 2073 आयो, नयाँ प्रावधान आएपछि सबैको त्यो अवकाशको उमेरको बारे हामीले अद्यावधिक गर्नुपर्ने जिम्मेवारी थियो। सबैको एसएलसीदेखि जति एकाडेमिक सर्टिफिकेटहरू थियो तिनीहरू हेर्ने, जाँच्ने अनि उमेर खुट्याउने चाहिँ जिम्मेवारी आयो। अनि काम गर्दै जाँदा म अनौठो लाग्यो मलाई के भने त्यो बेला हामी कहाँ यो बहुविश्वविद्यालयको कुरा पनि थिएन, धेरै बोर्डको कुरा पनि थिएन। एउटा व्यक्ति जो न्यायाधीश छ, एसएलसी एउटै हाई स्कुलमा पढ्यो, गाउँको हाई स्कुलमा, त्यहाँ फेल भयो। दुई तिनचोटि फेल भइसकेपछि एउटा बोर्ड त्यही बेला स्थापना भएको रहेछ वीरगन्जमा, ती सबैमा फेल भएको मान्छे त्यहाँ गएर पास हुन मिल्ने रहेछ। त्यो पास भएको मान्छे आएर त्यहीँ भर्ना हुँदो रहेछ, त्यो जहाँ आफूसँग पढेर पास भएको मान्छेसँग। त्यो बेला पनि यस्ता प्रावधानहरू, यस्ता छिद्रहरू राखिएको रहेछ। दोस्रो अनुभव। तेस्रो अनुभव, म न्याय परिषदमा सचिव थिएँ अनि एकजना यहीँ हाम्रै युनिभर्सिटीको विद्यावारिधिको उपाधि प्राप्त गरेको व्यक्ति आउनुभयो। उहाँले प्रधान न्यायाधीशलाई कुनै निवेदन लेख्नु थियो, मेरो छेउमै बस्नुभयो, मैले पनि रेस्पेक्टफुल्ली उहाँलाई चाहिँ बस्नुहोस् भने उहाँले कागज माग्नुभयो, निवेदन लेख्न थाल्नुभयो। सुरुमा सम्माननीय प्रधान न्यायाधीशज्यू लेख्नुपर्ने, उहाँ फेरि नेपाली माध्यममै पढेका मान्छे हो, गाउँठाउँकै मान्छे हो, कुनै विदेश गएर अङ्ग्रेजी माध्यममा पढेर आएको मान्छे होइन। उहाँले सम्माननीयज्यू लेख्न जान्नु भएन। मैले भने यसरी लेख्नुहोस्, स लेख्नुहोस्, म हलन्त, म आकार, न न दीर्घ इकार य लेख्नुहोस् भने। दोस्रोचोटि फेरि मिलेन। अनि उहाँले के भन्नुभयो भने सरले लेखिदिनु, म चाहिँ सार्छु। यी तिनवटा उदाहरणले हामीलाई के बताउँछ भने हामी कहाँ यो उच्च शिक्षाको क्षेत्रमा केही समस्याहरू छन्। उच्च शिक्षा प्राप्त गर्नु भनेको अर्थ के हो भन्दा जेनरली त्यति प्राप्त गरिसकेपछि जस्तो कानुनमा उच्च शिक्षा प्राप्त गरेको छ भने त्यो मान्छे कानुन र न्यायको जुनसुकै क्षेत्रमा जाँदा नि डे वानदेखि काम गर्न सक्छ भने हो नि त। युनिभर्सिटीको डिग्रीको अर्थ त त्यो हो नि। तर ती तिनवटा उदाहरणले के देखाउँछ भने हामी कहाँ धेरै समस्या पनि छन्, छिद्र पनि छ। मलाई लाग्छ यो पाठ्यक्रमको सम्बन्धमा धेरै परिमार्जन भएको होला। म यो क्षेत्रमा धेरै अहिले डिट्याच छु, यो क्षेत्रमा धेरै अनुभव छैन, भयो त्यो क्षेत्रमा भएको होला। तर अर्का दुईटा त रिसेन्ट हुन् नि। अहिले झन् हामीले यो बहुविश्वविद्यालय प्रणालीलाई अपनाएका छौँ। म सुन्छु हाम्रै अफिसरहरू पनि कुरा गर्छन्, काम कार्यबोझ धेरै छ, म त त्यहाँ गयो भने पास हुन गाह्रो छ, त्यहाँ गयो भने सजिलै पास हुन्छ भन्ने पनि अहिले पनि सुनिन्छ। र अब यहाँ चाहिँ यो सङ्गोष्ठी छ कानुन शिक्षाको सम्बन्धमा। अब यसमा चाहिँ अब सम्भवतः धेरै विश्वविद्यालयका धेरै कलेजका उच्च अधिकारीहरू हुनुहुन्छ होला, प्राज्ञिक व्यक्तित्वहरू हुनुहुन्छ होला। हामी कहाँ कम्तीमा त्यो डिग्री प्राप्त गरेपछि मिनिमम यसले यति कुरा जानेको छ भन्ने कुरो एस्योर होस्, एउटा कुरो त्यो। र अर्को कुरो विश्वविद्यालय जति भए पनि ती विश्वविद्यालयबाट पास गरेका मान्छेहरूको गुणस्तरमा समानता होस्। यसको यो काम छैन, किन भन्दा यी त हाम्रै देशका युनिभर्सिटी हुन् नि त। हामीले देख्यौँ यहाँ गाउँको मान्छे, जुम्लाको मान्छे पटक पटक फेल हुन्छ, अनि बनारस जान्छ, सम्पूर्णानन्दमा परीक्षा दिन्छ, फेरि आउँछ, अनि भर्ना हुन्छ त भोगेकै हो नि। यस्तो चाहिँ नहोस् भन्ने चाहिँ हामीले सोच्नुपर्छ। तर अब यो भन्दा भन्दै पनि एउटा कुरो त पक्का के हो भने पहिलाभन्दा त शिक्षाको गुणस्तरमा वृद्धि भएको छ। सबै कम्पिटेन्ट, धेरैजसो विद्यार्थीहरू कम्पिटेन्ट हुनुहुन्छ। नयाँ विद्यार्थीहरू यो जुडिसियरीतिर अफिसर भएर जानुभएको छ, हामीले हेरेका छौँ, हाइली कम्पिटेन्ट हुनुहुन्छ। फेरि पनि एउटा ल्याकिङ के छ भन्दा हामीले युनिभर्सिटीमा पढेको सैद्धान्तिक ज्ञानलाई त्यो अदालतको अभ्याससँग जोड्न सकेको जस्तो देखिँदैन।
उनीहरू त्यहाँ गएर 2-5 वर्ष काम गरेपछि मात्रै परिचित हुने। त्योभन्दा पहिला चाहिँ सैद्धान्तिक ज्ञान छ तर अदालतमा गएर के गर्ने भन्नेमा फेरि जिरोबाट सुरु गर्नुपर्ने स्थिति देखिया छ। अब अघि सरहरूले भन्नुभयो, कानुन आयोगका सचिवज्यूले भन्नुभयो, यो ड्राफ्टिङको पाटो पनि त यहाँ राखिदिउँ है कोर्समा, किन भन्दा त्यो जरुरी छ। अब ल मेकिङको कुरामा महासचिवज्यूले पनि कुरा राख्नुभयो। अब म के भन्छु भने धेरैजसो त अब जुडिसियरीमा जाने हो अथवा लयर बन्ने हो, त्यसकारण अदालतको अभ्यासबारे अलिकति जोड दिनुपर्छ जस्तो देख्छ। मैले यहाँ देखिरहेको छु, लामो समयसम्म न्यायाधीशको रूपमा काम गरेका दुईजना व्यक्तित्वहरू यहीँ अगाडि यही प्राध्यापन क्षेत्रमा इन्भल्भ भएर काम गरिराख्नु भएको छ। यसले चाहिँ सम्भवतः त्यो कुरालाई प्रिजर्भ गर्नलाई सहयोग गर्छ भन्ने मलाई लाग्छ। अब धेरै प्रगति भएको छ, तर हामीले जुन यो बहु विश्वविद्यालय प्रणाली अपनाउने नाउँमा सजिलै पास हुने बाटो चाहिँ नखोजौँ भन्ने लाग्छ मलाई। र क्वालिटी एस्युरेन्स प्लस अनि त्यसमा एकरूपतामा पनि जोड दिउँ। म धेरै कुरा राख्दिनँ। यहाँहरूले आज मलाई यो कार्यक्रममा बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि म आयोजकप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नेपालको कोर्ट म्यानेजमेन्ट सिस्टमलाई सुधार गर्नका लागि के गर्न सकिन्छ भनेर त्यत्रो टिम काठमाडौँमा छ। त्यो टिमले आज बिहान नेपाल बार एसोसिएसनसँग छलफल गर्यो। नेपाल बार एसोसिएसनको टिमसँग छलफल गर्दाखेरि उहाँहरूको कन्सर्न पनि यङ लयरहरूसँग थियो। यो वर्ष 1000 कानुन व्यवसायी थपिएको र त्यसको सङ्ख्या भनेको 5% हो भन्ने विषयमा पुरै जानकार भएर उहाँहरू आउनुभएको रहेछ। हामीले जानकारी दियौँ 2700 कानुन व्यवसायीमा 905 भएको अवस्था हो। यो भनेको त 33-34% मात्रै हो। सबै उत्तिकै कम्पिटेन्ट छन् लिगल एजुकेसनमा, तर बार काउन्सिलको ब्रिज क्रस गर्न चाहिँ नसकेकोसम्म अवस्था हो। त्यो पनि यसपटक हामीले नयाँ कोर्स लागू गरेका थियौँ भनेर हामीले जानकारी दियौँ र यो रिसर्चको कुरा पनि उहाँहरूसँग हामीले गऱ्यौँ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने विशेष गरेर युवा कानुन व्यवसायीहरू र कानुन व्यवसायी उन्मुख विद्यार्थी साथीहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने हामी आफै पनि एउटा रिसर्चको पार्ट बनौँ। यहाँ युनिभर्सिटीका भाइस चान्सलरहरू हुनुहुन्छ, युजिसीका अध्यक्ष हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, मूर्धन्य व्यक्तित्वहरू, बार एसोसिएसन, सर्वोच्च बार एसोसिएसनका अध्यक्ष हुनुहुन्छ। यत्रो मूर्धन्य व्यक्तित्वहरूको बिचमा हामी बसेर लिगल एजुकेसनको विषयमा जुन कुरा गरिराखेका छौँ, किन त्यति पर्सेन्ट पास भयो, 5% मान्छे किन थपिए भन्दाखेरि मैले यो सङ्ख्या असाध्यै न्यून हो, अहिलेसम्मको इतिहासमा सबैभन्दा न्यून हो भन्ने बित्तिकै वर्ल्ड ब्याङ्कको के चासो थियो भने कहीँ लिगल एजुकेसन युनिभर्सिटीबाट दिइने लिगल एजुकेसनको क्वालिटीमा फरक परेको त होइन भनेर उहाँहरूले सोध्नुभयो। हाम्रो जानकारी के थियो भने होइन, लिगल एजुकेसनको स्तर बढेको छ बिस्तारो। हिजोको लिगल एजुकेसन भर्खरै सर्वोच्च बार एसोसिएसनका अध्यक्षले भन्नुभयो, हाम्रो बार काउन्सिलर प्रकाश पाण्डेज्यूले भन्नुभयो, हिजो हामी कुन अवस्थामा थियौँ र आज कस्तो खालको लिगल एजुकेसनमा हामी छौँ। लिगल एजुकेसनमा यसको आकर्षण ह्वात्तै बढेको छ, यसलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा हामी चिन्तित छौँ। हामीले सो कुरा पनि भन्यौँ। यो भनेको तथ्य भनेको उहाँहरूसँग भन्नु मात्रै कुरा होइन, यो साँचो अर्थमा हाम्रो चिन्ता युवा कानुन व्यवसायीहरूसँग छ र युवाहरूसँग छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज भएको कुरा मैले यति मात्रै भनेँ। अब यसपटक हामीले के पनि भन्यौँ भने म तपाईँलाई एउटा बुँदा, हाम्रो डिक्लेरेसनको एउटा बुँदा पढ्ने अनुमति चाहन्छु। हाम्रो जुन काठमाडौँ घोषणापत्र जारी भयो 6 गते, त्यो 6 गते भएको काठमाडौँ घोषणापत्रको बुँदा नम्बर 20 ले के भन्छ भने निरन्तर कानुनी शिक्षा र नवोदित कानुन व्यवसायीको दक्षता र क्षमता अभिवृद्धिका लागि लयर्स एकाडेमी सहितको कानुन व्यवसाय परिषद ऐनको संशोधन विधेयक यथाशीघ्र संसदमा पेश गरी पारित गर्न यो सम्मेलन माग गर्दछ भन्ने कुरा हामीले पास गरेका छौँ। यो सिम्बोलिक हो, तपाईँहरूलाई थाहा छ। हामीले 19वटा थेमेटिक कमिटीबाट एउटा महत्त्वपूर्ण डिक्लेरेसन गरेका छौँ। सबै कुरा घोषणापत्रमा रहन सक्ने अवस्था हुँदैन, सिम्बोलिक कुरा मात्रै रहन्छ। तर त्यसमा युवा कानुन व्यवसायीसँग सम्बन्धित एउटा टपिक थियो जो दिनभरि डिस्कसन भएको थियो। त्यसमा सम्भवतः रिस्ट्रक्चरिङ एजेन्डा थेमेटिक पछिको सबैभन्दा महत्त्वपूर्ण थेमेटिक नै युथ लयरसँग सम्बन्धित थेमेटिक थियो भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसले चासो व्यक्त गरेको छ, चिन्ता व्यक्त गरेको छ। एकातर्फ हामी के भन्दैछौँ भने हामी रुल अफ लको स्टेप अझै चालिराखेका छैनौँ, अझ पनि हाम्रो रुल अफ लको पोजिसन तल छ भनिराखेका छौँ। यतिका ठुलो सङ्ख्या हाम्रो लिगल एजुकेसनमा आकर्षण छ भने अब क्वालिटी एजुकेसन बनाउनु र क्वालिटी एजुकेसनको कुनै विकल्प छैन, जसले भोलिको कोर्ट, भोलिको न्यायालय जनताको सहज पहुँच, न्यायमा सहज पहुँच, access to justice toward the downtrodden people, त्यो कुरा हेर्नुपर्ने हाम्रै दायित्व हो। यति कुरा राख्न चाहन्छु। र युनिभर्सिटिजहरूले लिगल एजुकेसन दिँदाखेरि अबको लिगल एजुकेसनको फोकस त्यतातर्फ हुनुपर्छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र हामीले भनेको यसपटकको कुरा के थियो भने हामीले रिस्ट्रक्चरिङ एजेन्डा पास गऱ्यौँ। नेपाल बार एसोसिएसनको 16औं राष्ट्रिय सम्मेलनबाट जुडिसियरीको रिस्ट्रक्चरिङ एजेन्डा पास भएको छ। त्यो रिस्ट्रक्चरिङ के हो भनेर मलाई थुप्रै पत्रकारहरूले पनि सोध्नु। रिस्ट्रक्चरिङ भनेको राम्रो कुरालाई भत्काउने भनेको होइन, राम्रो कुराको जगेर्ना गर्दै जे कुरा बिग्रेको छ र बिगारिएको छ त्यो बिग्रेको र बिगारिएको विषयवस्तुलाई रिस्ट्रक्चर गर्ने भनिएको हो। त्यो रिस्ट्रक्चर गर्दाखेरि आवश्यक पर्दाखेरि संविधान संशोधन गर्नुपर्छ, आवश्यक पर्दाखेरि कानुनको संशोधन गर्नुपर्छ, कानुन निर्माण गर्नुपर्छ, नियमावलीहरू बनाउनुपर्छ, नियमावली पनि संशोधन गर्नुपर्छ भन्ने कुरा हामीले राखेका हौँ। त्यसैले गर्दाखेरि यसपटकको रिस्ट्रक्चरिङ एजेन्डामा जे कुरा उल्लेख भएको छ एकपटक नेपाल बार एसोसिएसनको घोषणापत्रलाई अध्ययन गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। हामी एउटा न्यायदूतको, नेपाल बार एसोसिएसनको नियमित प्रकाशन न्यायदूतको एउटा स्पेसल अङ्क पब्लिस गर्दैछौँ, जसमा हामी यी सबै थेमेटिकमा भएका डिस्कसनहरू र त्यसको आउटकम हामी त्यसमा राख्नेछौँ र घोषणापत्र पनि त्यसमा राख्नेछौँ भन्ने कुरा पनि राख्न चाहन्छु। यसपटक हामी धन्यवाद पनि भन्न चाहन्छौँ। म आज यो कार्यक्रमबाट पुनः धन्यवाद भन्न चाहन्छु। हामीले चारवटा युनिभर्सिटीबाट यसपटकको राष्ट्रिय सम्मेलनमा हामीले प्रेजेन्टेसन गर्नको लागि अनुरोध गरेका थियौँ। प्रोफेसर सङ्ग्रौला यहीँ हुनुहुन्छ, त्यस्तै गरेर प्रोफेसर अरू त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका प्रोफेसरहरू पनि हुनुहुन्थ्यो। उहाँहरूको सुझाव समेतलाई मध्यनजर गरेर यो घोषणापत्र जारी भएको छ। मलाई विश्वास छ कि हामीले पास गरेको यो एजेन्डा नेपालको जुडिसियरीका लागि, लयरिङका लागि र लिगल एजुकेसनका लागि तिनवटै क्षेत्रको लागि एउटा टर्निङ पोइन्ट हुनेछ भन्ने कुराको विश्वास लिँदै म यहाँहरूको बिचमा अहिलेलाई बिदा लिने अनुमति चाहन्छु। धेरै धन्यवाद।
मैले अहिले यो सेमिनारमा अगाडि धेरै भाइ बहिनीहरू देखिरहेको छु। मलाई सम्झना छ मेरो पालामा, अब हामी हाम्रो पालामा भन्दा पनि हुन्छ, तर मभन्दा यहाँ धेरै अग्रज हुनुहुन्छ, त्यसकारण मैले मेरो पालामा मात्रै भन्न खोजेँ। यस्तो सेमिनारमा मैले कहिल्यै पनि एटेन्ड हुने मौका पाइनँ, तर यहाँहरूले यो सौभाग्य पाउनुभयो। त्यसकारण चाहिँ मेरो पालामा र अहिलेको पालामा यो कम्पेयर गर्दाखेरि लिगल एजुकेसन कहाँ पुगेछ भन्ने कुरा मैले सहजै अनुमान गर्न सक्छु। र मेरो पालादेखि अहिलेसम्म आइपुग्दा नदीमा धेरै पानी बगिसकेको रहेछ भन्ने कुरा पनि अनुभव मैले यहाँ चाहिँ गर्न पाएँ। र मेरो पालादेखि अहिलेसम्म आइपुग्दा नदी धेरै सङ्लिसकेको रहेछ, त्यो बेला नदी अलि धमिलो थियो भन्ने मैले महसुस गर्दछु। किनभने मैले जहाँ लिगल एजुकेसन स्टार्ट गरेँ त्यो गर्दा म भोलि वकिल होला अथवा सङ्घीय संसदको महासचिव होला अथवा सचिव होला अथवा सरकारी जागिर खाउँला, यस्तो केही पनि सोचेको थिइनँ। त मैले कसरी पढेको थिएँ भन्दा पढ्दै जाँदाखेरि, लड्दै जाँदाखेरि जहाँ परियो परियो, भर्ना हुँदै गर्दाखेरि अन्त पाइएन, त्यस कारण चाहिँ लमा भर्ना पाइयो, भर्ना पढ्यो, अनि भर्ना भइकन पढ्यो। यो हुँदाहुँदै यस्तो आएको। त्यस कारण चाहिँ मलाई के लाग्छ भने यो जिन्दगी चिप्लिँदा चिप्लिँदै आएको जिन्दगी हो। त्यस कारण यो बन्छु भनेर, बनाउँछु भनेर अथवा मेरो बाबुआमाले मेरो छोरो यो भए हुन्थ्यो त्यस कारण यो पढाउँछु भनेर त्यो सोचेर पढेको जिन्दगी पनि होइन। त्यसो गर्दा म आफूलाई सौभाग्यमानी ठान्छु, आफैले कुनै पनि भविष्य नकोर्दै जता गइन्छ गइन्छ भन्दै भर्ना भएको अवस्थामा पढ्दै आएर अनि गरेर चाहिँ अहिले यहाँहरूको अगाडि म बोल्न पाउँदाखेरि म आफूलाई गौरवान्वित पनि महसुस गरेको छु। त मैले यो मेरो प्रसङ्ग किन भनेको त भन्दा मैले म के गरेँ भनेर मैले भन्न खोजेको चाहिँ होइन, मैले यहाँहरूलाई इन्सपायर गर्नको निम्ति यो भने। त के भने कम्पेयर टु my time कुरो त्यति मात्रै हो। के भने हामी त्यस्तो अवस्थाबाट गुज्रिँदै यो अवस्थामा आइपुग्यौँ भने अहिलेको अवस्था तपाईँहरूका निम्ति सुनौलो अवसर छ भन्ने मलाई लाग्छ। तपाईँहरूसँग ठुला मौकाहरू छन्, धेरै मौकाहरू छन्, यी मौकाहरूलाई तपाईँहरूले क्यास गर्न सक्नुपर्छ। त्यो समयलाई बर्बादीतिर लानु हुँदैन। त्यस कारण तपाईँहरूले पढ्दाखेरि त मलाई लाग्छ प्रत्येक स्टुडेन्टहरूले अहिले चाहिँ के सोच्नुपर्छ भने म भविष्यमा के बन्ने हो, म भविष्यमा न्यायाधीश बन्ने हो कि, म भविष्यमा वकिल बन्ने हो कि, म भविष्यमा सरकारी वकिल बन्ने हो कि अथवा कुनै कर्मचारी बन्ने हो अथवा विदेश जाने हो, एउटा धारणा बोकेर पढ्नुभएको छ भन्ने मलाई लाग्छ। मेरो पालामा म त्यो धारणा बोकेर पढेँ होइन। त्यसो गर्दाखेरि तपाईँहरूको एउटा फिक्स गोल छ। यसरी वास्तवमा लाइफ बनाउनको निम्ति सर्टेन गोल त आवश्यक पर्छ नै, र गोल बिना पनि कहिले कहिले पल्टिँदै आइँदो रहेछ, अर्को कुरा हो। तर गोल भइसकेपछि स्वाभाविक रूपमा सर्टेन गोलमा पुग्नको निम्ति सहज हुन्छ। त्यसकारण अहिलेको यो वातावरण जुन छ, जुन अपर्च्युनिटी छ, त्यो अपर्च्युनिटीलाई यहाँहरूले गेन गर्नुहुनेछ र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूको भविष्य हाम्रोभन्दा धेरै सुन्दर हुनेछ भन्ने कुरो मैले अपेक्षा पनि गर्न चाहन्छु र यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। त लिगल एजुकेसन कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा र लिगल एजुकेसनले कस्तो देशलाई कतातिर गाइड गर्नुपर्छ भन्ने सन्दर्भमा पनि आज यो चाहिँ कार्यक्रममा अथवा भोलिका दिनमा पनि दुई दिन जुन चाहिँ प्रोग्राम छ यसमा छलफल हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र खास गरिकन मलाई के लाग्छ भन्दाखेरि हामीले भन्ने गरेका छौँ ल चाहिँ वास्तवमा सोसियल इन्जिनियरिङ, त हामी लका स्टुडेन्टहरू सोसियल इन्जिनियर हो। त सोसियल इन्जिनियरिङ र सोसियल इन्जिनियर यदि ठिक ठाउँमा पऱ्यो भने, त्यसले ठिक ढङ्गले काम गर्यो भने त्यो चाहिँ इन्जिनियरिङ राम्रो हुन्छ। यदि चाहिँ इन्जिनियरले घरको डिजाइन बनाउँदाखेरि चाहिँ डिफल्ट डिजाइन बनाइदियो भने घर चाहिँ के भन्दाखेरि चाहिँ बाढी पहिरो आएर पनि सामान्यले बगाउन सक्छ, हावाहुरीले पनि उडाउन सक्छ, अनि गएर चाहिँ सानो भूकम्प आए पनि लडाउन सक्छ। त्यस्तै गरेर चाहिँ हाम्रो एजुकेसन सिस्टम पनि, लिगल एजुकेसन सिस्टम पनि यदि कमजोर भइदियो भने त्यसले स्वाभाविक रूपमा सोसाइटीमा डिस्ट्रक्सन ल्याउँछ। त्यसो गर्दाखेरि चाहिँ लिगल एजुकेसनको स्ट्रेन्थेन गर्नको निम्ति दुईवटा कुरामा अलिकति ख्याल गर्नुपर्छ होला भन्ने मैले आफूले फिल गरेको कुरा हो। पहिलो कुरो चाहिँ भनेको क्वालिटीको कुरा र दोस्रो कुरा भनेको क्वान्टिटीको कुरा। अब क्वालिटी एजुकेसन इन्हेन्स गर्नको निम्ति नेपालमा विभिन्न युनिभर्सिटीहरू छन् र सबैले चाहिँ आफ्नो ढङ्गले लागिरहेका छन् र त्यसमध्ये चाहिँ कहाँको क्वालिटी कस्तो छ त्यो कुरो चाहिँ मैले यहाँ जज गर्ने कुरा पनि भएन, यहाँहरूलाई सबैलाई थाहा छ कहाँ चाहिँ पढाउँदाखेरि चाहिँ आफ्नो बच्चा अथवा चाहिँ आफू राम्रो पढ्न सकिन्छ भन्ने कुरो सबैले मूल्याङ्कन गर्छ र मूल्याङ्कन गरेका आधारमा चाहिँ पढाउने गर्छ। म आफू लको स्टुडेन्ट हो र मैले चाहिँ आफ्नो छोरालाई पनि कहाँ पढाउँ भनेर चाहिँ मैले खोज्दै जाँदाखेरि मेरो जजमेन्टमा चाहिँ केएसएल भन्दा अरू ठाउँ ठिक छैन कि अथवा केएसएल बेस्ट होला भन्ने हिसाबले मैले मेरो छोरालाई पनि यहीँ पढाएको थिएँ। उसले चाहिँ ब्याचलर्स यहीँबाट पास गर्यो। त्यस कारणले पनि म चाहिँ केएसएलप्रति अलिकति चाहिँ गौरव चाहिँ गर्छु। अब क्वालिटीको हिसाबमा हेर्दाखेरि चाहिँ सबै युनिभर्सिटीले आफूले कम्पिट गरिरहेछन्, तर हामीले चाहिँ क्वालिटी एजुकेसन दिनको निम्ति कति प्रयत्न गरिरहेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ भन्ने मलाई लाग्छ। जस्तो कहिलेकाहीँ यो क्वान्टिटीसँग सँगै आउँछ, हामीले चाहिँ कहिलेकाहीँ के गरिरहेको हुन्छौँ भन्दा क्वान्टिटीका क्वान्टिटी स्टुडेन्टहरू लिने यो खालको चाहिँ युनिभर्सिटीले पनि गरिरहेको हुन्छ, जुन कुरालाई हामीले थेग्न नसकेको अवस्था पनि हो। फेरि कहिलेकाहीँ आन्दोलनका कुराहरू पनि आउँछन्, जसले गर्दाखेरि चाहिँ क्वान्टिटी बढी हुँदाखेरि क्वालिटी एजुकेसन नहुने यस्तो खालको हामीले बेहोरिरहेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसले दिने इम्प्याक्ट के हो त, जस्तो चाहिँ कसैले सरकारी क्षेत्रमा जागिर खान्छ भने उसले दिने क्वालिटी, उसले दिने चाहिँ सर्भिसको क्वालिटी स्वाभाविक रूपमा फरक पर्छ। त्यस्तै गरेर चाहिँ यदि प्राइभेट सेक्टरमै उसले चाहिँ वकालत गर्यो भने पनि त्यहाँ स्वाभाविक रूपमा फरक पर्छ उसको क्वालिटीको कारणले गर्दाखेरि। लिगल एजुकेसन कति चाहिन्छ भन्ने कुरो देशलाई जति चाहिन्छ त्यति मात्रै उत्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यो अरू एजुकेसन जस्तो रहन्छ, अरू एजुकेसनहरू जस्तो भनौँ इन्जिनियरिङ भयो अथवा चाहिँ डक्टर भयो भने उसले जागिर पाएन भने पनि अरू छिमेकी कन्ट्रीमा जाला अथवा अन्त गएर पनि उसले चाहिँ प्राप्त गर्न सक्छ, उसले काम गर्न सक्ने सजिलो अवसर रहेछ। तर लका लागि इन्टरनेसनली त्यति धेरै सजिलो अवसर छैन, अवसरै नभएको चाहिँ होइन, तर त्यति सहज जुन चाहिँ अरू टेक्निकल एजुकेसनमा छ त्यस्तो खालको अवसर छैन। नभएपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यहाँ काम पाएन भने त्यो मान्छेले के गर्दो रहेछ भन्दा लको फिल्डमा हामीले भोगेको, हामीले देखेको कुरै हो के भने उसले अनइथिकल कामहरू गर्न खोज्छ र त्यतातिर चाहिँ ढल्किने खालको, त्यतातिर काहीँ काम गर्ने यस्तो खालको पनि हामीले प्रवृत्तिहरू देखेका छौँ। त्यसो गर्दाखेरि चाहिँ देशलाई कति चाहिने हो त्यति व्यक्तिहरू, त्यति चाहिँ मेन पावर उत्पादन गर्ने गरी र त्यो क्वालिटीको एजुकेसन उत्पादन गर्नेतर्फ चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र क्वालिटी एजुकेसनको कुरा गर्दाखेरि चाहिँ विभिन्न मेकानिजमहरू हुनसक्छन्। ती मेकानिजमहरू मध्ये मैले एउटा मात्रै एक्जाम्पल दिन्छु। जस्तो केएसएलले पार्लियामेन्टसँग एउटा एमओयु गरेको छ। त्यो एमओयु अनुसार चाहिँ हामीले के छ भन्दा पार्लियामेन्टको केही कर्मचारीलाई, दुईवटा कर्मचारी वर्षको चाहिँ हामीले यहाँ पठाउँछौँ पढ्नको निम्ति, त्यो व्यवस्था केएसएलले गरेको छ। र केएसएलबाट चाहिँ उत्पादन भएका विद्यार्थीहरूलाई, त्यहाँको मेन पावरलाई हामीले चाहिँ इन्टर्न्सको रूपमा पार्लियामेन्टमा राख्ने गरेको छौँ। जसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ उनीहरूले यतातिर चाहिँ थ्योरिटिकल नलेज गेन गरिरहेको अवस्थामा प्र्याक्टिकल्ली ल कसरी चाहिँ ल मेकिङको प्रोसेस के हुन्छ र कसरी बन्छ ल भन्ने खालको नलेज चाहिँ विद्यार्थीले सँगसँगै त्यो नलेज लिन सक्ने हुनाले उसलाई चाहिँ स्वाभाविक रूपमा आफ्नो फिल्डमा गएर काम गर्दाखेरि सजिलो पर्छ भोलिका दिनमा। त यस्ता खालका चाहिँ एजुकेसनलाई अथवा लिगल एजुकेसनलाई बढ्ता क्वालिटीयुक्त बनाउनको निम्ति के के कामहरू हुन सक्छन् भन्ने कुराको सन्दर्भमा पनि यो सेमिनारमा चाहिँ छलफल हुनेछ भन्ने कुरोको चाहिँ मैले अपेक्षा गरेको छु। र म चाहिँ अहिले वास्तवमा ल मेकिङको सेक्टरमा काम गरिरहेको छु। म योभन्दा अगाडि सरकारी वकिलको रूपमा काम गर्थेँ र त्यहाँबाट म अहिले चाहिँ पार्लियामेन्टमा गएको र पार्लियामेन्ट वास्तवमा ल मेकिङको ठाउँ यहाँहरूलाई थाहै छ। त ल मेकिङको प्रोसेस अघि पनि सरले भन्नुभयो कानुन आयोगको सचिवज्यूले, त ल मेकिङको प्रोसेसमा कानुन आयोग एकातिर इन्भल्भ हुन्छ, त अरू मन्त्रालयहरू पनि स्वाभाविक रूपमा इन्भल्भ हुन्छन् र मन्त्रालयबाट चाहिँ ड्राफ्ट गरेर आएका कानुनहरू मन्त्री परिषदबाट पास हुँदै अनि चाहिँ संसदमा आइपुग्छन् र संसदमा व्यापक रूपमा छलफल हुन्छ र छलफल पश्चात कानुन निर्माण हुन्छ। त्यो हामीले बुझेकै कुरा हो। तर कहिलेकाहीँ चाहिँ हामी के चाहिँ फिल गरिरहेको हुन्छौँ भन्दाखेरि चाहिँ अलिकति क्रिटिकल्ली पनि कुरा गरौँ जस्तो लाग्यो मलाई। त के भने कानुन जनताको आवश्यकता, समाजको आवश्यकता र राष्ट्रको आवश्यकता अनुसार बन्नुपर्छ, यसमा कुनै दुविधै छैन। तर कहिलेकाहीँ हामी कानुन बनाउने क्रममा केही एनजिओहरूको पेनिट्रेसन, मिडियाको पेनिट्रेसनले पनि हामीले दुःख पार्न सक्छौँ। र यो कुरो चाहिँ कानुन बनाउँदा मात्रै होइन, कानुन इम्प्लिमेन्टेसन गर्दाखेरि पनि त्यो समस्या म चाहिँ सरकारी वकिल हुँदाखेरि मैले भोगेको छु। त्यस कारण यसलाई चाहिँ हामीले कसरी चाहिँ निराकरण गर्ने भन्ने सन्दर्भमा पनि हामी छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। त खास गरिकन कतिपय कानुन निर्माणमा कतिपयको कुरा मात्रै गरिरहेको छु मैले, र केही कानुनहरूको निर्माणको सन्दर्भमा हामीले चाहिँ एनजिओहरूको पेनिट्रेसन र मिडियाहरूको पेनिट्रेसनको कारणले गर्दाखेरि चाहिँ मान्यज्यूहरू पनि चाहिँ त्यसमा प्रभावित हुने र हामी कर्मचारीहरू पनि त्यसमा प्रभावित हुने र प्रभावित भएर हामीले चाहिँ वास्तवमा समाज र अनि राष्ट्रको लागि कस्तो कानुन बन्ने हो भन्दाखेरि पनि कसैको चाहिँ इन्ट्रेस्टको आधारमा कानुन चाहिँ बन्ने र त्यसलाई इम्प्लिमेन्टेसन पनि त्यो ढङ्गले हुने पनि यदाकदा हुने गरेको छ। त्यसका निम्ति चाहिँ हामी सतर्क हुनुपर्छ र त्यसका निम्ति हामी सबै तयार हुनुपर्छ र सबै क्षेत्रबाट यसका निम्ति सहयोग अपरिहार्य छ भन्ने पनि म यहाँहरूका सामु आग्रह गर्न चाहन्छु। र अब मैले धेरै कुरा भन्न चाहिनँ, धेरै मेरो समय कति छ थाहा छैन, म समयभन्दा बढ्ता बोल्दिनँ। र अब मैले अन्तिममा चाहिँ के कुरा चाहिँ कमेन्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ सबैका सामु कानुन निर्माणको सन्दर्भमा सङ्घीय संसदको महासचिवको हैसियतले मैले गर्नुपर्ने कामहरू यहाँहरूको सहयोगको निम्ति, सोसाइटीको सहयोगको निम्ति र राष्ट्रको सहयोगका निम्ति मैले गर्नुपर्ने मेरो सेक्टरबाट, मेरो क्षेत्रबाट गर्नुपर्ने जुनसुकै सहयोग गर्न म तयार छु र यो प्रतिबद्धता यहाँहरूसँग जाहेर गर्दै म यहाँबाट बिदा हुन चाहन्छु र यो सेमिनारको सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
मैले अहिले भन्ने कुरा त धेरै छैन। पहिलो कुरा त अब यो अन्तर्प्रदेश व्यवस्थापिका मञ्च भनेर तपाईहरुले जसरी छलफल आयोजना गर्ने गर्नुभएको छ यो महत्त्वपूर्ण नै ठाने मैले। यद्यपि पहिलोपटक यो ढङ्गको रिपोर्टिङ चाहिँ मलाई भयो र तपाईहरुले के विषयमा बढी छलफल गर्नुभएको छ र केमा ध्यान केन्द्रित भएको छ भन्ने चाहिँ जानकारी चाहिँ प्राप्त भयो। यसले पक्कै पनि सरकारलाई कहाँनिर ध्यान र जोड दिनुपर्ने हो भन्ने कुरा प्रष्ट गर्न मद्दत पुर्याएको छ। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर तपाईहरुले अलि ढिलो गर्नुभयो, भेला भइसकेपछि र निर्णय भइसकेपछि तुरुन्तै सरकारलाई जानकारी गराउने प्रक्रिया हुनु उचित हुन्छ भन्ने लागेको छ। त्यसो भएपछि त्यसलाई कहाँ फोकस गर्नुपर्ने भन्नेमा चाहिँ ध्यान दिन सकिन्छ, जोड दिन सकिन्छ।
अब मैले सरकार र चाहिँ प्रतिनिधि सभा या राष्ट्रिय सभा या प्रदेशहरूको सन्दर्भमा पनि सहजीकरण गर्ने मेरो तर्फबाट त मैले पहिला पनि कोसिस गरेँ। तपाईँहरूको यो भेला भएर निर्णय गरेर घोषणाहरू चाहिँ को बारेमा औपचारिक जानकारी नहुँदा पनि सम्माननीय सभामुखजी र राष्ट्रिय सभाका त्यति बेलाका सम्माननीय अध्यक्षसँग मेरो पटक पटक यी समस्याहरूको बारेमा त्यति बेला चाहिँ यो वित्तसँग सम्बन्धित, आर्थिकसँग सम्बन्धित समस्या पनि, संरचनागत समस्या पनि, कर्मचारीको समस्याको बारेमा पनि छलफल गरेर सहजीकरण गर्ने कोसिस चाहिँ भइराखेकै थियो। अब अहिले यो मञ्चले भेला गरेर सामूहिक रूपले छलफल गरेर दिएका चाहिँ निष्कर्षहरूले चाहिँ अझ त्यसलाई प्रभावकारी बनाउन मद्दतै पुग्छ। सरकारको तर्फबाट म तपाईँहरू सबैलाई यही विश्वास दिलाउन चाहन्छु कि यी निष्कर्षहरूलाई गम्भीरतापूर्वक लिइनेछ र अधिकतम कार्यान्वयनको निम्ति पहल गरिनेछ। अहिलेको राजनैतिक सन्दर्भमा दुईटा प्रवृत्तिहरू, एउटा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ गरेर लाने, विद्यमान संविधानलाई अझै परिमार्जन परिष्कृत गर्दै अगाडि जाने भन्ने एउटा ट्रेन्ड छ, राजनैतिक प्रवृत्ति छ। अर्को ट्रेन्ड चाहिँ यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्ने र पछाडितिर लैजाने, इतिहासलाई, राजनीतिक घटनाक्रमलाई पछाडि धकेल्ने अर्को ट्रेन्ड छ। यो दुईटा प्रवृत्तिको बीचमा चाहिँ कहिले खुला चाहिँ खालले पनि बहस हुने गरेको छ, कहिले विभिन्न रूपमा चाहिँ त्यो चलिरहेकै छ। त्यसमध्येको चाहिँ जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहन्छ, उनीहरूको आक्रमणको तारो प्रदेश भएको छ है। तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर, प्रदेशलाई कमजोर पारेर, प्रदेशको आवश्यकता छैन, बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ। त्यसकारण हाम्रो कोसिस चाहिँ फेरि सकेसम्म प्रदेशलाई बलियो बनाएर, स्थानीय तहलाई बलियो बनाएर र जनतालाई राम्रो डेलिभरी दिएर यो सिस्टम, यो कन्स्टिट्युसन र यो चाहिँ सबै प्रक्रिया ठिक छ भनेर पुष्टि गर्ने हाम्रो जोड छ। कारण यी दुईटा धाराको बिचमा पेचिलो नै सङ्घर्ष चलिरहेको छ र मलाई लाग्छ तपाईँहरू प्रदेशका सबै सभामुख, उपसभामुख जस्तो जिम्मेवारीमा हुनुभएको प्रतिनिधि हुनुको नाताले हामी सबैको चाहिँ जोड चाहिँ त्यसलाई सुदृढ गर्नेतिर नै हुनपर्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिने भन्ने निर्णय भएको छ। उद्योगकै अर्को प्रस्ताव छ, हेटौँडा सिमेन्ट उद्योगको अध्यक्ष पदमा श्री नरेन्द्र भण्डारी मकवानपुरलाई नियुक्ति गर्ने भन्ने भएको छ। र उद्योगकै प्रस्तावमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको महाप्रबन्धक पदमा श्री पदम ओली बाजुरालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको नयाँ हेडवर्क्स र थप संरचना मेलम्ची नदीको माथिल्लो तटीय क्षेत्रको उपयुक्त स्थानमा निर्माण गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम तोकिएका आवश्यक सेवामा हडताल गर्न निषेध गर्ने आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने भएको छ। यो हरेक 6 महिनामा हुने गर्छ। र गृह मन्त्रालयकै अर्को प्रस्ताव छ, तोकिएका सेवा उपलब्ध गराउँदा विभिन्न क्षेत्रको लागि तोकिएको मितिबाट लागू हुने गरी राष्ट्रिय परिचय पत्रबाट समेत सेवा लिन सक्ने गरी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 बमोजिमको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने भन्ने पनि निर्णय भएको छ। हाम्रो यो नेसनल आइडीको जुन विषय थियो, नेसनल आइडीलाई अब जहाँ हाम्रा नागरिकताहरू प्रयोग भएर हामी सेवा प्रवाह लिन्छौँ ती ठाउँहरूमा नेसनल आइडीलाई अनिवार्य बनाउँदै लैजाने र अहिले सबैतिर नेसनल आइडी नपुग्दासम्मको लागि फेरि नागरिकतालाई निषेध गर्न सक्दैनौँ, त्यो नगर्ने, नागरिकताबाट लिन पाउने, तर यसलाई छिटोभन्दा छिटो वितरण प्रक्रिया पनि छिटो मिलाउने र यसलाई सेवा प्रवाहसँग जोड्ने भन्ने निर्णय भएको हो। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा भारत, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य, Israel, Saudi Arab, Qatar, Malaysia, Denmark, Spain, दक्षिण कोरिया र पोर्चुगलका लागि नेपाली आवासीय राजदूतहरूलाई फिर्ता बोलाउने भन्ने निर्णय पनि हिजोको मन्त्रीपरिषदको बैठकले गरेको छ। सहरी विकास मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको कार्यकारी निर्देशक पदमा श्री तेजबहादुर राई खोटाङलाई तोक्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 बमोजिम विभिन्न 52 रोगहरूलाई सङ्क्रामक रोगको रूपमा तोक्ने भन्ने पनि भएको छ। जीवनाशक विषादी व्यवस्थापन नियमावली 2081 स्वीकृत भएको छ, जो विषयगत समितिबाट प्राप्त भएको थियो। ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन नियमावली 2081 पनि स्वीकृत भएको छ। छिमेकी मित्र राष्ट्र भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुन सम्माननीय प्रधानमन्त्रीले भारत भ्रमण गर्ने कुरा पनि हिजोको क्याबिनेट बैठकले स्वीकृत गरेको छ, जो हामीले हिजो नै भनिसकेका थियौँ। र अर्को राष्ट्रिय योजना आयोगको रिक्त सदस्य पदमा डाक्टर रमेश प्रसाद सिंहलाई नियुक्त गर्ने भन्ने पनि निर्णय भएको छ।